हेलो नमस्ते, म फेरि पनि उपस्थित भइसकेको छु। आज च्याप्टर 25 ख्यङजे, हामीले चाहिँ धेरैवटा अध्यायहरू चाहिँ सकिसकेको छौँ र छङ्ची पनि सकिसकेर आजदेखि चाहिँ हामी आर्थिक गतिविधिहरू, आर्थिक क्रियाकलापहरूको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। र 25 मा रहेको छ ख्यङजे है। ख्यङजेमा चाहिँ के छ भन्दाखेरि 25 भनेको हाम्रो जम्मा 50वटा च्याप्टर छ भनेपछि हामीले लगभग लगभग आधी अध्ययन गरिसक्यौँ। अब यो आधी पढ्दा पढ्दै अब हामीले चाहिँ विशेष गरी निकै धेरै सोध्ने महत्त्वपूर्ण च्याप्टरहरू चाहिँ सकिसकेको हुँदाखेरि अब यति यति मात्रै पढ्दा पनि झन्डै झन्डै मेहनत गर्दा पास हुनेको आधी मार्क्स जति चाहिँ लगभग लगभग यहीँबाट चाहिँ हामीले अब्टेन गर्नुपर्ने हुन्छ। र अब यहाँ रहेको छ 일상생활과 경제활동 भनेको चाहिँ आर्थिक क्रियासँग चाहिँ के भन्छ दैनिक जीवनसँग चाहिँ के हो भन्दाखेरि 경제활동 भनेको चाहिँ आर्थिक क्रियाकलापहरू, दैनिक जीवन र हाम्रो दैनिक जीवन र के हो भन्दाखेरि आर्थिक गतिविधिहरू। अब यहाँनिर दैनिक जीवन भनेको चाहिँ अब तपाईहरुलाई थाहै छँदैछ है, दैनिक जीवनमा के केहरू गरिन्छ है। मान्छेलाई जीवन धान्नको लागि कामहरू, आर्थिक गतिविधिहरू गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, लाउनुपर्ने हुन्छ। मानिसको चाहिँ विभिन्न आवश्यकताहरू हुन्छन् है। त्यो आवश्यकता गर्नको लागि चाहिँ अब कामहरू गर्ने, त्यो कामहरू चाहिँ फेरि के को लागि गर्छ भन्दाखेरि फेरि अर्को दोस्रो मान्छेलाई चाहिँ आवश्यक पर्ने वस्तुहरू उत्पादनको विषयहरू। अब यो जस्तो आर्थिक गतिविधिहरूमा चाहिँ के के हुन्छ त भन्दाखेरि एउटा चाहिँ सामान है, वस्तुहरूको उपभोग, एउटा चाहिँ वस्तुहरूको उपभोग गर्ने, अर्को चाहिँ फेरि वस्तुहरूको चाहिँ के गर्ने भन्दा उत्पादन पनि गर्नु पर्यो, उपभोग गर्नको लागि उत्पादन पनि गर्नु पर्यो है। त्यस्तै एउटा सटही, एउटा मान्छेले चाहिँ अब जस्तो कोरियाले चाहिँ के गर्छ भन्दाखेरि कम्प्युटर, ल्यापटपहरू या त मोबाइलहरू, पानी जहाजहरू बनाउँछ। अनि कोरियालाई चाहिँ के चाहिन्छ भन्दाखेरि यहाँनिर जस्तो कृषि उत्पादनका चिजहरू, सामानहरू जस्तो धेरै कुरा त उत्पादन गर्छ, तर विशेष गरेर भटमासहरू है, मकैहरू, त्यो जुन कृषिमा पनि माछाहरूलाई दाना खुवाउनको लागि या त बङ्गुरहरूलाई दाना खुवाउनको लागि, कुखुराहरूलाई दाना खुवाउनको लागि चाहिँ के भन्ने मकैहरू यहाँ प्रशस्त छ त छैन, त्योहरू चाहिँ कहाँदेखि इम्पोर्ट गर्छ भन्दा क्यानाडा, चाइनाहरूबाट इम्पोर्ट गर्छ। त्यतिले मात्रै हुँदैन, फेरि कोरियाभित्रकै मान्छेहरूले के गर्छ, एउटाले चाहिँ तपाईँहरू आफैले उत्पादन गरिरहेको खाद्यान्नको सामान या त कृषि उपजहरू अर्कोले उपभोग गर्छ है, अर्कोले उपभोग गर्छ, फेरि अर्कोले उत्पादन गरेको अर्कोले चाहिँ खरिद बिक्री गर्ने गर्छ। हो त्यस्तै त्यो क्रियाकलापहरूलाई चाहिँ आर्थिक गतिविधिहरू भनिन्छ। अब त्यो सामानको भयो, अब सामान बाहेक चाहिँ के भन्दा अब सर्भिस पनि हुन्छ है, सेवा। सेवा चाहिँ जस्तो एकदमै धेरै पढे लेखेकोहरूले गर्ने, डक्टरहरूले के गर्छ त भन्दा डक्टरहरूले सेवा उपलब्ध गराउँछ। टिचरहरूले के गर्छ, टिचरहरूले पनि पढाए बापत त्यो सेवा हो हैन। जुन डाइरेक्टली देखिन्छ वस्तुहरू, अब त्यो वस्तुसँग रिलेटेड भयो। जुन कुरा चाहिँ दिमागसँग है, उनको उपस्थितिसँग हुन्छ, मान्छेको उपस्थितिले चाहिँ कसैको आवश्यकता पूर्ति हुन्छ भने त्यसलाई चाहिँ सेवा भनिन्छ। यसबारेमा पनि हामी अध्ययन गर्नेछौँ। अब 생각해 봅시다 भनेको चाहिँ विचार गरी हेरौँ भन्यो। 다음은 일상생활에서 경제활동과 관련된 선택 상황입니다 भनेको छ। यो तलको चाहिँ के हो रे भने दैनिक जीवनमा चाहिँ के हो रे भन्दाखेरि 경제활동 भनेको चाहिँ आर्थिक गतिविधि या र के चाहिँ सँग चाहिँ आर्थिक गतिविधिसँग, यो ग्वाले चाहिँ रसँग है, त्यो मैले बार बार भनिरहेको छु, त्योसँग सम्बन्धित अवस्था हो भनिरहेको छु। यो अवस्थामा चाहिँ के भनेको रहेछ भन्दाखेरि फियोङ भनेको चाहिँ बसको चार्ज चाहिँ कति रह्यो, 1200 वन है, 2200 वन। अनि के भनेको सोयो सिगान भनेको चाहिँ कति मिनटसम्म चाहिँ उपभोग गर्न सकिन्छ भने 30 बुन, आधी घन्टा है, आधी घन्टा उ गर्नु। अनि फियोङ भनेको चाहिँ के भन्दा मानवन हो। अनि सोयो सिगान भनेको चाहिँ अब यसको उपभोग गर्ने समय चाहिँ कति हो भन्दा 10 बुन। अनि यसो ओछन।
अनि यहाँनिर त्यो मान्छेले सोचिरहेछ अब कुनमा जानु ठिक है, 30 मिनटमा बसमा तर 1200, अब फेरि ट्याक्सीले चाहिँ 10 मिनटमै पुर्याइदियो, ओ छन् अलिकति महँगो भयो है, 3 डबल धेरै महँगो भयो, 3 भन्दा पनि धेरै है, 12 चौको 48, 4 गुणा महँगो भयो। फेरि समयको पनि बचत गर्नुपर्छ। यस्तो कुरा तुलनात्मक कुरा गरेर चाहिँ सही डिसिजन लिनलाई चाहिँ हाम्रिचक भन्छ। लेख्दाखेरि हाब्रिचक लेखे पनि हाम्रिचक, त्यो कुन ठिक कुन गलत कम्पेरिजन गर्ने व्यावहारिक भन्ने हुन्छ है, त्यसलाई चाहिँ हाम्रिचक भन्छ। अनि 이와 같은 생활에서 나라면 어떤 방법을 선택할까요? 그 이유는 무엇입니까? यो चाहिँ एकदमै ऊ भयो। अब समय अनुसार यो के हो, यी वा यो जस्तै हैन, यो अथवा यो जस्तै चाहिँ अवस्थामा चाहिँ नारायण भनेको म भए भने हैन, या त तपाई हुनुभयो भने चाहिँ, म भए भने या त तपाई हुनुभयो भने कस्तो खालको तरिकालाई चाहिँ अपनाउनुहुन्छ, त्यसको चाहिँ कारण चाहिँ के हो भनेर सोधेछ। र तपाई भए के गर्नुहुन्थ्यो? यो बस एकजना विद्यार्थी छ, यो विद्यार्थी यो नानी यसको ठाउँमा चाहिँ तपाई हुनुभयो है, कुनै ठाउँ जानुपर्ने छ, अब कुनको प्रयोग गर्नुहुन्छ र त्यसको कारण चाहिँ के हो? यस्तोहरू चाहिँ यो अब खुसुलसियमहरूमा सोध्न सक्छ, अफरजट जे पनि हो सोध्नु सक्दिन्छ नि त है, किन प्रयोग गर्नुहुन्छ त। जस्तो अब यो ट्याक्सी चाहिँ किन प्रयोग गर्ने भन्दाखेरि समयको बचत भयो, फेरि यता बस प्रयोग गर्ने चाहिँ के को बचत भयो भन्दाखेरि पैसाको बचत भयो। तर अब त्यसमा पनि कम्पेरिजन गर्दा तपाईँलाई टाइम महत्त्वपूर्ण छ कि पैसा? अब बिजनेसम्यानहरू या त तपाईँ ठुलो भइसक्नु भयो भने तपाईँलाई टाइमको म्यानेज गर्नुपर्ने हुन्छ है। पैसा भन्ने चिज यदि 20 मिनटमा तपाईँले चाहिँ यो के भन्छ 5000 भन्दा बढी कमाउनु हुने भयो भने चाहिँ तपाईँलाई फाइदा केमा भयो भन्दा समय बचत गर्नेमा फाइदा भयो है ट्याक्सी चढ्नुमा। तर तपाईँ चाहिँ अब 20 मिनटमा चाहिँ केही पनि गर्नुहुन्न भने के भन्दा पैसा बचत गर्नुपर्ने हुन्छ है। ती त्यस्तो कुराहरूलाई चाहिँ एकदमै विचार गरेर उपभोग गर्नलाई चाहिँ हाम्रिचक भन्छ है। दैनिक जीवन मान्छेको चाहिँ अब यो चाहिँ एकदमै जरुरी हुन्छ, विशेष गरेर अझै कोरियामा है। कोरियामा चाहिँ धेरै मान्छेहरू, कोरियामा मात्रै होइन हामी पनि धेरै धेरै जना मान्छेहरू चाहिँ अब ऋणहरूमा बाँचिरहेका हुन्छौँ है। नेपालमा चाहिँ अब यहाँदेखि लोन तिर निकालिवरी चाहिँ अब कारोबारहरू गर्ने है, घर घडेरीहरू किन्ने, खरिद बिक्री गर्ने त्यस्तो कामहरू गरिरहेको हुन्छ नि त, त्यही भन्नु खोजेको। अनि अब यहाँनिर धेरै मान्छेहरू चाहिँ अब सिक्ताङमै खाने चलन छ है। यसो विचार्दाखेरि सिक्ताङमै मात्रै जहिले तहिले खाँदाखेरि घरको टाइम त बचत भयो, सबै जहिले तहिले कमाइ नै रहेको हुन्छ है। त्यसो हुँदाखेरि अब फेरि थकान लागेर आएर घरमा पके खानु त पक्कै पनि उनीहरूलाई गाह्रो होला, त्यही भएर बाहिर खान्छ यिनीहरू है। अब फेरि हाम्रो पनि अब धेरै साथीहरूलाई चाहिँ अब धेरै म्यानुफ्याक्चरमा हो भने खाना प्राय प्राय उपलब्ध गराइदिइहाल्छ, साह्रै आनन्द। एग्रिकल्चरमा हो भने कति ठाउँमा एक टाइम दिन्छ, कति ठाउँमा अब दुई टाइमै पनि दिन्छ, कति ठाउँमा दिनै दिँदैन, कति ठाउँमा आफै बनाएर खानुपर्ने हुन्छ खरिद है। एग्रिकल्चरलाई त्यो खालको पीडा चाहिँ छ। अब 2 नम्बरमा छ 자신이 고향 나라와 한국에서 생활하면서 이처럼 경제적 선택을 해야 했던 경험을 이야기해 볼까요 भनेर सोधेको छ। यो तपाईको आफ्नै देशमा चाहिँ है, तपाईको आफ्नै देशमा चाहिँ कोरियामा बसोबास गर्दै है, यस्तो तपाईको देश अथवा चाहिँ कोरियामा हैन जनजीवन या त जीवनयापन गर्दै गर्दा चाहिँ यो जस्तै है आर्थिक गतिविधिहरूमा चाहिँ अब ट्याक्सीमा जाने कि बसमा जाने त्यसरी गरेको चाहिँ ख्यङम भनेको चाहिँ अनुभव चाहिँ कुरा गरी हेरौँ भनेर चाहिँ सोधेको छ। अब यो के भन्छ, मैले त पटक पटक गरेको छु। पहिले हामीलाई म्यामले पढाउनु हुँदा चाहिँ म चाहिँ ट्याक्सी चाहिँ प्रायः युज गर्दिनँ भन्नुहुन्थ्यो म्यामले। जतिखेर पनि आँखा चाहिँ त्यहाँनिर अब त्यो फियौँ है आइरहेको हुन्छ नि त डिजिटल बोर्डमा, बढेको बढेको वात्तै जेब्रा क्रसमा रोकिराख्दा पनि बढेको बढेकै गर्छ पैसा त सेकेन्ड सेकेन्डमा है। अनि जतिखेर पनि त्यतै मात्रै आँखा जान्छ अरे बरु। अनि बसमा चढ्ने ट्याक्कै 15,000मा एउटा सहरभरि मजाले चाहिँ घुम्न पाउँछ, त्यही भनेको। अनि 학습 목표 भने चाहिँ क्लासको उद्देश्य। यहाँ चाहिँ 일상생활 경제 활동의 의미와 물가의 개념에 대해 설명할 수 있다 भनेछ। 일상생활에 경제 활동에 भनेको चाहिँ दैनिक जीवनमा चाहिँ आर्थिक गतिविधिहरूको 의미와 भनेको चाहिँ अर्थ र 물가에 भनेको चाहिँ वस्तुको मूल्य, 물가 भनेको वस्तुको मूल्यको चाहिँ 개념에 भनेको चाहिँ अवधारणाको बारेमा चाहिँ 설명할 수 있다। अब वस्तुको ऊ चाहिँ कसरी निर्धारण गर्छ, वस्तुको मूल्य चाहिँ त्यत्तिकै आफू खुसी पसलेले राख्नु पाउँछ होइन, राख्नु त पाउँछ मार्जिनहरू, तर अब यो कोरियामा चाहिँ लगभग लगभग त्यस्तो हुँदैन। नेपालमा त अब धेरै ठगी हुन्छ, निगरानी हुँदैन बजार व्यवस्थापनको चाहिँ है, जे पायो त्यही हुन्छ। तर पनि अब कृषि उपजहरूको तपाईँहरूले सुनि नै राख्नु भएको हुन्छ, नेपालको पनि यो मन्त्रालयबाट या त यो व्यवस्थापकीय संसदहरूमै पनि त्यो कुराहरू उठाउने हो है। अनि कार्यकारीहरूले चाहिँ के गर्छ भन्दाखेरि मूल्य निर्धारण गर्ने गर्छ, आलुको मूल्य यति, ऊको मूल्य यति, फुलकोपीको भनेर चाहिँ गर्ने चलन हुन्छ नि। त्यसको बारेमा चाहिँ खेन्यम भनेको चाहिँ अवधारणाको बारेमा चाहिँ 설명할 수 있다 भनेको चाहिँ व्याख्या विश्लेषण गर्न सकिन्छ। अनि 2 नम्बरमा 한국의 화폐와 결제 수단에 대해 이해하고 합리적인 경제 활동에 대해 설명할 수 있다 भनेछ। कोरियाको चाहिँ मुद्रा, 화폐 भनेको चाहिँ मुद्रा हो नि, मुद्रा अथवा चाहिँ 결제 수단 भनेको चाहिँ 결제 भनेको चाहिँ भुक्तानी गर्नु या त पैसा तिर्ने है। यो 수단 भनेको चाहिँ विधिको बारेमा है, विधिको बारेमा चाहिँ बुझेर कोरियामा चाहिँ पैसा कसरी मुद्रा, कोरियाको मुद्रा अनि त्यो यो मुद्रा चाहिँ कसरी चाहिँ अब तिर्ने भन्ने, सामानहरू खरिद बिक्री गर्दाखेरि चाहिँ कसरी तिर्ने को बारेमा चाहिँ कुरा बुझिन्छ। अनि 합리적인 भनेको चाहिँ हाब्री लेख्दाखेरि त्यस्तो भए पनि बोल्दाखेरि चाहिँ उच्चारणमा चाहिँ 합리적인 경제 활동에 भनेको चाहिँ त्यो व्यावहारिक रूपमा एकदमै सोचेर यो ठिक हो कि यो बेठिक हो भनेर चाहिँ दुईतिर सोच्ने है, कम्पेरिजन गर्ने, कम्पेरिजन गरेर चाहिँ आर्थिक गतिविधिहरू गर्ने, त्यसको बारेमा चाहिँ के गर्ने वर्णन गर्न सकिन्छ 설명할 수 있다 भनेको छ। अनि 관련 단원 확인하기 भनेको चाहिँ सम्बन्धित इकाइहरूको चाहिँ के भन्ने चेक जाँच गरे। 영역 기본 경제 भनेको छ है। यो 27मा छेमोक 27मा चाहिँ अहिले हामीले पढ्दै गरेको 25 27मा चाहिँ 장보기와 소비자의 보호 भनेको छ। 장보기 भनेको चाहिँ जस्तो दैनिक उपभोग्य सामानहरू, विशेष गरेर चाहिँ किचन आइटमहरू, ग्रोसरी आइटम, जस्तो धेरै चाहिँ नेपालमा पनि ग्रोसरी भनेर चाहिँ ससानो पसलहरू खोलेको हुन्छ, खाद्यान्नको सामान चामलदेखि उहरू पाउने ठाउँहरू हो, त्यो भन्नु खोजेको है। त्यो अथवा चाहिँ के सोबिजा भनेको चाहिँ उपभोक्ता है, उपभोक्ताको चाहिँ फो भनेको चाहिँ सुरक्षा। अनि 관련면 सम्बन्धित विषयवस्तुहरू चाहिँ 시장의 유형 भनेको चाहिँ सिजाङ अब कस्तो कस्तो छ कोरियामा, नेपालमा पनि हाट बजारहरू लाग्छ, डिपार्टमेन्टल स्टोर छ होइन, त्यस्तै यहाँ कोरियामा पनि बजारहरू चाहिँ कस्तो कस्तो छ को बारेमा चाहिँ अध्ययन गर्छ। अनि छाङफोनुन फाङबब भनेको चाहिँ छाङफोनुन फाङबब भनेको चाहिँ के भनेको भने यो सामानहरू किन्ने है, ग्रोसरी आइटमहरू किन्नेको चाहिँ अब तौर तरिकाहरू, सरसामानहरू खरिद गर्ने तौर तरिकाहरू। यो चाहिँ अहिले पनि म साथीहरूलाई सम्झिन्छु, मेरो फेसबुकमा पनि हुनुहुन्छ, साजन फ्याङ्गा एक्जाम दिन जाँदाखेरि मेरोदेखि चाहिँ खन्याङ थियाक्यो थेजन चाहिँ अलिकति नजिक भएको हुँदाखेरि मैले काम गर्दै गरेको ठाउँमा त्यो बाजेले नै पुऱ्याउनु भयो, अलिकति छिटो पुगेँ। अनि साथीहरू पनि आइराख्नु भएको रहेछ, अब म कता एक्जाम दिनुपर्ने भनेर। अनि साथीहरू पनि भेट्यो, अलिक टाढो टाढोबाट आउनु भएको थियो। अनि खाजा खानु जाउँ न त भन्यो, अब म नजिकै भएको हुँदाखेरि यतातिर छ भनेर अनि उता यो खासुवनतिर गएर चाहिँ खाजासाजा खाना नै भनौँ, खाना नै खाएर चाहिँ फेरि एक्जामतिर गयौँ। अनि भरे लगभग लगभग हामी दुई चारजना चाहिँ पाँचजना छजना थियौँ, त्यतिमा चाहिँ तिनजना चारजना चाहिँ हामी एउटै क्लासमा पनि पऱ्यौँ। एकजना साथीसँग त भरे यो खुसुल सिएममा पनि सँगै पर्यो। साजन फेङ्गामा 5 जना हुन्छ, लेभल 4 र 5 मा चाहिँ अब दुई दुई जना। तर एक्जाम त साजन फ्यङ्गा र यता यो के भन्छ लेभल 5 को चाहिँ उस्तै उस्तै हो खुसुल चाहिँ। अनि त्यस्तैमा यो छाङभोनुन फाङफब भनेको रहेछ, फाङबब, तर मैले चाहिँ छाङभोगी ए छाङबोक भनेको सुने क्या, छाङभोगी भनेको रहेछ, छाङभोगी वा छाङभोनुङ फाङबब भनेर भने रहेछ। अनि कोरियामा चाहिँ यस्तो यस्तो छाङ फोनुङ फाङबब यो खु हैन, यो के भन्छ सामान खरिद गर्ने चाहिँ अब के भन्छ फोनुङ फाङबब इसयो अतके छाङ फोनुङ फाङबबी सलमुङ हेसुसेयो भनेर चाहिँ भनेको थियो। अब मैले चाहिँ छाङबोक छाङबोक मात्रै सुने, अब छाङबोक भनेको के हो के छाङफोदा भनेको त अब इपिएसमै पनि उता पढेको, अब त्यो थाहा नहुँदा चाहिँ ट्याक्कै त्यो उच्चारणमा अलिकति कस्तो हुँदा चाहिँ अब हामीले के भन्नु सकेन। हामीले केही नभनेपछि यो छाङफोनुङ फाङबब अब एउटा साजन फङ्गामा या त जुनसुकै उमा पनि एउटा तपाईँले चाहिँ जान्नु भएन भने, त्यसको अर्थ जान्नु भएन भने दोस्रो क्वेसन पाइँदैन क्या। कोरियाको बारेमा त आएन आएन, अनि कोरियाको सोधिसकेपछि फेरि नेपालको बारेमा पनि सोध्छ, त्यो क्वेसन पाइएन क्या। अनि हामीले चाहिँ साजन फ्याङ्गामा जम्मा 5वटा क्वेसनमा चाहिँ 3वटा क्वेसन मात्रै चाहिँ एटेम्प गर्नु पायौँ, 2वटा क्वेसन चाहिँ अब एउटा नजानेकोले गर्दा पाएन। त्यही भएर यो वर्डहरू चाहिँ एकदमै धेरै जान्नुपर्ने हुन्छ। अब यहाँनिर जाउँ, ख्यङजे वाल्दोङ इरान मोसिल्का भनेको चाहिँ आर्थिक गतिविधि भन्ने चाहिँ के हो है, आर्थिक गतिविधि भनेको चाहिँ के हो। अब यहाँनिर बुकमा जस्तो छ त्यस्तै पढ्नुपर्छ तपाईँहरूलाई। यो हामीलाई चाहिँ म्यामले जहिले तहिले भन्नुहुन्छ, प्रायः स्टुडेन्टहरूले चाहिँ आफू खुसी आफ्नो मनमा नि अलिकति राम्रो दिनु खोजिरहेको हुन्छ, थोसिवा मुन्जे है या त नोङछोन मुन्जेहरू भन्नु पर्यो भने, या त अब यो पाठको जुनसुकै च्याप्टरहरूको बारेमा चाहिँ अब हाङ्गुकी साङजिनहरूको बारेमा चाहिँ भन्नु पर्यो भने अलिकति धेरै राम्रो व्याख्या गर्नु खोज्छ। तर त्यो व्याख्या चाहिँ अब बुकमा थिएन भने चाहिँ मार्क्स दिँदैन अरे क्या। तपाईँले चाहिँ राम्रो परिभाषाहरू आफैले दिनुभयो तर पनि मार्क्स आएन भने सम्झिनुहोस् तपाईँले चाहिँ त्यो जुन बुक छ बुक चाहिँ अध्ययन गर्नु भएन भन्ने बुझ्छ अरे। अनि त्यही भएर चाहिँ बरु एक लाइन मात्रै दिने, तपाईँलाई चाहिँ अब छुसकको बारेमा भन्नु लाग्यो भने एक लाइन दिने, तर बुकमा जस्तो छ त्यही खालको दिनुभयो भने चाहिँ छुसकमा के खान्छ, छुसक अब कहिले हुन्छ कोरियामा, बिदाहरू कसरी हुन्छ, या त छुसक चाहिँ किन मनाइन्छ, त्यो बेलाको आर्थिक त्यो गतिविधिहरू चाहिँ क्रियाकलापहरू चाहिँ भन्नुभयो भने चाहिँ बरु नम्बर टक्क आउँछ अरे। तर छुसकको बारेमा अलिकति लामो दामी दिनुभयो भने नम्बरै दिँदैन अरे क्या। कारण चाहिँ बुकमा जस्तो छ त्यस्तै चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीलाई म्यामले भन्नुहुन्थ्यो। फेरि उहाँ म्याम मैले बार बार दोहोऱ्याइरहेको छु, उहाँले चाहिँ के भन्दा यहाँनिर कोरियाको यो थेजनको त ऊ भइहाल्यो, थेजनको प्रायः जहिले खुसुल सियमहरू जुनसुकै लेभलको साजन फ्याङ्गाको पनि खुसुल सियम, अनि सौलमा पनि यो के भन्छ सिबिडीको चाहिँ खुसुल सियम लिइबस्नु हुने है, गन्दोई भन्ने म्याम हुनुहुन्थ्यो। म साजन फ्याङ्गामा सोधेको पनि हामीलाई उहाँले नै हो। अनि ख्याङजे वाल्दोङी उइमी भनेको चाहिँ आर्थिक गतिविधिको चाहिँ उइमी भनेको चाहिँ अर्थ। सारामी साराखागी उएसनुन 기본적인 의식주와 함께 다양한 요구와 필요로 채울 수 있는 체외와 서비스가 가주어져 있어야 한다 भनेको छ। अब यहाँनिर मान्छेहरू चाहिँ सारा खागीका उएसनुन मान्छेहरू जीवनयापन गर्नको लागि या त बाँच्नको लागि चाहिँ के के चाहिन्छ भनेको चाहिँ 기본적인 भनेको आधारभूत रूपमा चाहिँ के भन्दा उइसिकजु भनेको चाहिँ घाँस बाँस कपास है, इब्गो मग्गो छिपेस सानुनगत भनेको चाहिँ घाँस बाँस कपासलाई चाहिँ उइसिकजु भन्छ है। घाँस बाँस यो उइसिकजु अनि एउटा स्याङ्गेफी भन्ने हुन्छ। स्याङ्गेफी भनेको चाहिँ अब जीवनमा दैनिक जीवनमा आवश्यक पर्ने खर्चहरू भयो। उइसिकजु र यो स्याङ्गेफी चाहिँ घरिघरि स्याङ्गेफी अलिअलि झुकिन खोज्थेँ क्या म चाहिँ आफै अध्ययन गर्दा चाहिँ है, तपाईँहरू नजिक हुनुहोस्। त्यसको लागि चाहिँ आधारभूत रूपमा चाहिँ घाँस बाँस कपास र अथवा चाहिँ सँगै है, घाँस बाँस कपास सँगै चाहिँ के भन्दा विभिन्न प्रकारको है 요구와 다양한 भनेको चाहिँ विभिन्न प्रकारको, 요구 भनेको चाहिँ माग, डिमान्ड अथवा 필요 भनेको चाहिँ नेसेसिटी है, आवश्यकतालाई चाहिँ 채울 수 있는 भनेको चाहिँ सन्तुष्ट, 채우다 भनेको चाहिँ सन्तुष्ट है, सन्तुष्ट पार्न सक्ने आवश्यक पर्ने। यही है, मजाले बुझ्नुहोस् है। मान्छेलाई चाहिँ घाँस बाँस कपास र त्यो सँगै चाहिँ के के चाहिन्छ भन्दाखेरि अब विभिन्न प्रकारको घाँस बाँस कपास चाहिँ अब आधारभूत जिन्दगी चलाउनुको लागि पहिले हामीलाई विलासी पढ्यौँ नि त, विलासी जिन्दगी है, अर्थशास्त्रमा हो कि सामाजिक केमा पढ्थ्यो, जो या त जनसङ्ख्यामा होला, त्यो ती तिनटामा एउटा त हो है। अब विलासी जिन्दगीको लागि चाहिँ अब कसैलाई कार चाहिन्छ, कसैलाई त्यो कार अत्यावश्यक हुन्छ, कसैलाई त्यो विलासी हुन्छ। हामीले पढ्दा त साइकलै पनि विलासी जस्तै थियो हाम्रो जिन्दगीमा है। पहाडको जनजीवन, साइकलै पाउनु पनि एकदमै विलासी, मोबाइलहरूको त कुरै छोडौँ है। त्यसलाई चाहिँ आवश्यक पर्ने माग अथवा चाहिँ आवश्यकतालाई चाहिँ सन्तुष्ट पार्न सक्ने छेवा भनेको चाहिँ अघि नै भने म वस्तु है। सुरुमा मैले परिभाषा दिन खोज्दाखेरि वस्तु र चाहिँ सर्भिसले चाहिँ है, सर्भिस भएर चाहिँ के भन्छ इस्ययान्दा खाजु भनेको चाहिँ दिनु होइन, सन्तुष्ट दिन सक्ने खालको वस्तु या त सर्भिसहरूले जुन सर्भिस भनेको सेवाहरू जुन हुन्छ है, त्यसले चाहिँ त्यो चाहिँ दैनिक जीवनमा चाहिँ हुनुपर्छ भन्ने। दैनिक जीवनमा चाहिँ अब को लागि चाहिँ आधारभूत घाँस बाँस कपास त्यो लगायत अन्य मागहरू र आवश्यकताहरूलाई चाहिँ सन्तुष्ट पार्न सक्ने चाहिँ वस्तु अथवा चाहिँ सेवाहरू भएको वस्तुहरू चाहिँ सेवाहरू चाहिँ हुनुपर्छ क्या मान्छेको जीवनमा। त्यसैलाई चाहिँ के भन्छ भन्दा त्यो चाहिँ अवश्य रूपमा चाहिँ हुनुपर्छ। अनि 한국어 교재, अब यहाँ बताउनु खोजेको छ 한국어 교재 스마트폰 화장품 등과 같은 상품을 재화라고 하고 한국어 수업 물건 배달 है 의사의 진료 등을 서비스라고 한다। अब यहाँनिर चाहिँ त्योहरू चाहिँ अब आवश्यक उहरू भयो, मान्छेलाई चाहिन्छ। अब त्यसमध्ये पनि 한국어 교재 भनेको अहिले तपाईँहरूले पनि पढिराख्नु भएको 사회통합 है, त्यो चाहिँ कोरियन भाषाको चाहिँ किताब, 교재 भनेको किताब, स्मार्टफोन भनेको स्मार्टफोन भइहाल्यो, 화장품 भनेको चाहिँ के हो भन्दाखेरि यो कस्मेटिक सामानहरू आदि र त्यो त्यस्तै सामानहरू चाहिँ के भन्छ छेवारागो आगो भनेको चाहिँ त्योहरू चाहिँ वस्तु अरे। कोरियन भाषाको किताब, स्मार्टफोन तपाईँले बोकेको, कस्मेटिक सामान तपाईँहरू प्रयोग गर्नुभएको र त्यो जस्तै सामानहरू है। साङफुम भनेको चाहिँ अब उच्च कोटिको सामानहरूलाई चाहिँ वस्तु भनेर भनिन्छ, छेवा। अनि 한국어 수업 है, 물건 배달 भनेको कोरियन भाषाको त्यो शिक्षा क्लास, अनि 물건 배달 भनेको चाहिँ अब त्यसलाई चाहिँ डेलिभरी गरिदिने, अनि डक्टरको चाहिँ उपचार आदिलाई चाहिँ सर्भिस भन्छ अरे। जस्तो होटलमा तपाईँहरूलाई खाना दिन्छ भने त्यो पनि सर्भिस हो। 이처럼 यो जस्तै चाहिँ 사람이 살아가는데 필요한 재화와 서비스를 만들어 팔고 살면 사용하는 모든 활동을 경제활동라고 말한다। अब 경제활동 भनेको चाहिँ के हो भने अब माथि यो आवश्यक पर्ने वस्तुहरू त्यो मागहरू हैन हुन्छ, त्यसको बारेमा कुरा गर्यो। अनि अब त्यो वस्तु र सर्भिसको बारेमा पनि फरकपन छुट्याइदियो हैन। त्यस्तै 이처럼 사람이 살아가는데 भनेको चाहिँ यो जस्तै मान्छेहरू जीवनयापन गर्छ अनि आवश्यक त्यो बेलामा चाहिँ अब आवश्यक पर्ने वस्तु र सर्भिस सेवालाई चाहिँ बनाएर है, 만들어 भनेको चाहिँ बनाएर चाहिँ के भन्छ सागो किन्ने आवश्यक त्यो वस्तु र सामान चाहिँ अब बनाउनु पर्यो भने डक्टर त्यत्तिकै भन्छ, उसले अध्ययन गरेर बन्ने हो होइन। सामग्रीहरू त्यो बनाउनलाई पनि अब फ्याक्ट्रीहरू चाहिन्छ, अहिले मान्छे चाहिन्छ। त्योहरू चाहिँ बनाइसकेपछि के गर्ने भन्दाखेरि खरिद किन्ने, अनि अर्को फाल्म्य भनेको चाहिँ किन्ने र बेच्ने अनि प्रयोग गर्ने। किन्ने र बेच्ने मात्रैले भयो, मान्छेले किन किन्छ त भन्दाखेरि उसलाई आवश्यक पर्छ त्यही भएर किन्छ है। किन्ने बेच्ने र प्रयोग गर्ने सबै खालको क्रियाकलापहरूलाई चाहिँ किन्ने बेच्ने र प्रयोग गर्ने सबै किसिमको चाहिँ आर्थिक गतिविधिहरूलाई चाहिँ के भन्दा ख्यङजे वाल्दोङ इरागो मालान्दा भनेको चाहिँ ख्यङजे मालदोङ भनेको चाहिँ के हो भनेर यतामाथि सोध्दा ख्यङजे वाल्दोङ इरान मोसिल्का भनेको ट्याक्कै यही मात्रै। अब के भन्छ यति यो छोटै मात्रै के अरे छेवा वा सबिसु मान्दुर सागो फाल्मेन सायोङहानु मोदुन वाल्दोङ खेल्जङ वाल्दोङ रागो मालहान्दा यति मात्रै मालहाम्निदा भनेर मात्रै भन्नुभयो भने पनि लगभग लगभग उत्तर मिलिहाल्छ। अनि 한국은 개인들이 자유로운 경제 활동을 보장하는 시장 경제 체제를 채택하고 있어서 경제 활동이 매우 활발하게 일어난다 भनेको छ। अब कोरियामा चाहिँ खेइनदुरिए भनेको चाहिँ व्यक्तिगत है, खेइनदुरी भनेको चाहिँ व्यक्तिगत या त निजी, अर्कोमा चाहिँ छायुरोउन भनेको चाहिँ स्वतन्त्रपूर्वक चाहिँ के भन्दा आर्थिक गतिविधिहरूको चाहिँ फोजाङहानुन भनेको चाहिँ ग्यारेन्टी गर्नु। त्यो भनेको चाहिँ के भने जस्तो आर्थिक गतिविधि चाहिँ अब मनमानी छायुरोउन है, मनमानी गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि बजार अब उपभोक्ताहरूलाई चाहिँ के हुन्छ, मार हुन्छ। जस्तो के भन्छ उत्पादकले चाहिँ आफू मनखुसी सामान बेच्यो, सरकारले कुनै नियन्त्रण गरेन या त बजारले नियन्त्रण गरेन भने एउटै सामानको पनि धेरै खालको मूल्यहरू हुन सक्छ या त उच्च मूल्य तिर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ ग्यारेन्टी गर्नको लागि या त त्यसलाई चाहिँ सुरक्षा गर्नको लागि चाहिँ सिजाङ ख्यङजे छेजे भनेको चाहिँ सिजाङ छेजे भनेको चाहिँ ख्यङजे भनेको चाहिँ अब बजार है, ख्यङजे भनेको चाहिँ अर्थतन्त्र है, अर्थतन्त्र छेजे प्रणाली, बजार अर्थतन्त्र प्रणालीको चाहिँ अवधारणा गरेर चाहिँ के भन्छ ख्यङजे वाल्दोङ भनेर आर्थिक क्रियाकलापहरू चाहिँ अति धेरै सक्रिय भएर चाहिँ इरनान्दा भनेको चाहिँ चलिरहेछ, उठिरहेछ, सुरुवात भइरहेछ। इरनादा भनेको उठ्नु हो नि होइन, त्यही भन्नु खोजेको बजार व्यवस्थापन प्रणाली है, मार्केट इकोनोमिक सिस्टम भनेर चाहिँ त्यो अवधारणालाई चाहिँ पालना गरेर चाहिँ आर्थिक क्रियाकलापहरू चाहिँ अति सक्रिय रूपमा चलिरहेको छ। त्यो भनेको चाहिँ अब बजारले चाहिँ नियन्त्रण गर्छ भन्नु खोजेको। अनि मूल हानगुगे मुल्गा भनेको चाहिँ कोरियामा चाहिँ वस्तुको मूल्य है, कोरियामा वस्तुको मूल्य चाहिँ अब कसरी निर्धारण गर्छ त्यसको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। 물가란 여러 가지 재화와 서비스의 가치를 종합하여 계산한 평균적인 가격을 뜻한다 भनेको छ। मुल्गा भनेको चाहिँ वस्तुको सामान भनेको चाहिँ के हो रे भन्दा धेरै खालको, धेरै किसिमको चाहिँ वस्तु अथवा सर्भिस सेवाको चाहिँ के भन्छ काछी भनेको चाहिँ मूल्य मान्यता जुन हुन्छ नि, अब त्यसको आवश्यकता चाहिँ कति पर्छ, त्यसको उपयोगिता के हो, उत्पादनमा कति खर्च लाग्छ, ट्याक्स सरकारले कति लिएको छ होइन। अब त्यसको चाहिँ यो के भन्छ यो कच्चा पदार्थ चाहिँ आफ्नै देशमा पाउँछ कि पाउँदैन, या त उत्पादन आफ्नै देशमा हुन्छ कि हुँदैन, ती सबै कुराहरूको चाहिँ मूल्याङ्कन गरेर है, उत्पादन गर्दा यति लाग्यो, त्यसमा फाइदा पनि त खानु पर्यो। फाइदा कसले खान्छ भन्दाखेरि एउटा उत्पादकले त अब कम्पनीले त लिनै पर्ने हुन्छ फाइदा, त्यत्तिकै बनाउने कुरा आएन। अर्को चाहिँ पसलहरूले है, त्यसको विक्रेताहरूले पनि गरेर चाहिँ अब फेरि न्यूनतम मूल्यमा अलिअलि फाइदा खाएर चाहिँ बचेको पैसा है, त्यो बचेको पैसा सबै जोड्दा चाहिँ अब के कति हुन्छ त्यसलाई चाहिँ त्यसको चाहिँ खेसान छोङहाप हायो भनेको चाहिँ अब एकीकृत गरेर सबै उत्पादनमा या त ट्याक्सहरू सबै तिरिसकेर चाहिँ त्यसको उत्पादन गर्ने, त्यहाँदेखि अलिअलि फाइदा राख्ने, अनि त्यो सबै हिसाब गरेर चाहिँ 평균적인 भनेको चाहिँ औसत रूपमा चाहिँ त्यो हुन्छ मूल्य है, त्यसलाई चाहिँ भनेको औसत रूपमा जुन मूल्य आउँछ त्यसलाई चाहिँ वस्तुको मूल्य भनिन्छ मुल्गा भने। मुल्गानुन सारामदुरे ख्यङजे वाल्दोङे खुन 영향을 미친다 भनेको ठुलो असर गर्छ, मिछिदा भनेको असर गर्छ है, एकदमै ठुलो, 영향 भनेको चाहिँ प्रभाव है, प्रभाव चाहिँ धेरै असर गर्छ। जस्तो गाडीको कारको मूल्य चाहिँ 1 लाख रुपियाँमा चाहिँ नेपालमा आउने भने बाइक किन्नुको सट्टा सबैले कार किन्छ नि है, त्यही भनेको मान्छेहरूको चाहिँ त्यो किन कार किन्नु सक्दैन भन्दा महँगो छ है। सबैले बासमती चामल खान सक्छ नेपालमा? सक्दैन नि। दैनिक अन्डा पनि उत्पादन के अरे खान सक्दैन। त्यस्तो खालको आर्थिक अवस्था छ नि त हाम्रो देशको त। अब कोरियामा त्योभन्दा अब दिनैपछि धेरै खर्च गर्ने मान्छेहरू छ, त्यही भएर यहाँको कृषिहरू पनि फस्टाएको छ, उत्पादनहरू पनि जति धेरै उत्पादन गर्दा पनि अब त्यसलाई चाहिँ उपभोग गर्ने मान्छेहरूको हैसियत भएको छ। अब हाम्रोमा चाहिँ हैसियतै छैन है। उत्पादन नहुँदा चाहिँ भारतमा निर्भर हुने, तर जब नेपालमा उत्पादन भयो त्यहाँदेखि अब त्यो उत्पादन गर्ने नै डुबिरहेको हुन्छ नेपालमा चाहिँ। किन भन्दा अब त्यो उत्पादन धेरै हुन्छ, खरिद गर्ने मान्छे उपयोग गर्ने मान्छे कोही हुँदैन, किनेर मात्रै भएन उपयोग पनि गर्नु पर्यो है, त्यस्तो मान्छे नै हुँदैन। अनि त्यस्तै खालको असर चाहिँ धेरै दिन्छ है। 한국의 물가는 전 세계적으로 어떤 수준일까 भनेको चाहिँ अब यो सुजुन भनेको चाहिँ एकअर्कामा यो कम्पेयर गर्नु, अघि एउटा कम्पेयर गर्नु आयो नि, हो त्यस्तै यो पनि कम्पेयरै गर्ने हो हैन। यो सुजुन भनेको स्तर, अब कुन खालको स्तरमा छ त, एकदमै महँगो छ कि या त सस्तो छ कि भन्ने। 한국의 물가는 भनेको चाहिँ कोरियामा चाहिँ वस्तुहरूको सामान चाहिँ 전세계 संसारमा चाहिँ कुन अवस्थामा छ है। 한국의 हुन भनेको चाहिँ कोरियानु 버스나 지하철과 같은 대중교통 요금, 수도 요금, 전기 요금과 같은 공공 요금은 상당히 싼 편이다 भनेको चाहिँ कोरियामा चाहिँ कस्तो खालको संसारमा चाहिँ स्तर छ भनेर भन्यो। फेरि उसैले चाहिँ के भन्दैछ, अब यहाँनिर उदाहरण दिँदैछ। कोरियामा चाहिँ के भन्छ, बसु अथवा चाहिँ छियाचल, बस अथवा चाहिँ छियाचल मेट्रोको जस्तै थेजुङ ख्योतोङ भनेको चाहिँ यो सार्वजनिक गाडीहरूको चाहिँ मूल्य, सुदो योगुम भनेको चाहिँ अब धाराको पानीको मूल्य, अनि छन्गी बिजुलीको मूल्य चाहिँ जस्तै चाहिँ त्यो, अनि त्यो जस्तै चाहिँ सार्वजनिक खोङ्गोङ योगुम भनेको चाहिँ सार्वजनिक जुन मूल्यहरू छ त्योहरू चाहिँ 상당히 भनेको चाहिँ उल्लेखनीय सस्तो छ, सस्तो छ। 편이다, उन 편이다, नुन 편이다 भनेको चाहिँ के हो भन्दाखेरि त्यो छ तर धेरै छ, अधिक छ भन्ने, अगाडि पनि धेरैचोटि आइसक्यो। 상당히 उल्लेखनीय चाहिँ सस्तो छ। किन सस्तो छ भन्दा जस्तो अगाडि पनि यो हाम्रोमा पनि कुरा आइरहेको थियो, एउटा श्रृङ्खला र त्यसको बोयफ्रेन्डको नाम के थियो नि, मिस नेपालहरू घुमाइने सिसान बानिया, उनीहरूको त्यो उमा चाहिँ के भनिरहेको थियो, सिसान बानिया श्रृङ्खलाले चाहिँ के भनिरहेको थियो भने काठमाडौँ जस्तोमा चाहिँ अब त्योमा मेट्रो चाहिँ चलाउनुपर्छ होइन, मेट्रो चलाउनु सक्ने त्यो के भन्छ ऊ आउँछ, पैसा आउँछ है, जनसङ्ख्या पुग्दो छ, जनसङ्ख्या धेरै भयो भने अब अलिअलि पैसा तिरेर मेट्रो चाहिँ चलायो भने चाहिँ फाइदामा जान सक्छ भन्ने चाहिँ उनको उ थियो। फेरि मोनोरेल त अब माथि बालेनले फेरि के भन्दा थियो भने अब त्यो सम्भवै छैन भन्ने। सबैको त्यो आफ्नो नजरिया हुन्छ, कसले कुन विषयमा अध्ययन गरेको। तर कोरियामा पनि यहाँनिर जस्तो सौलको चाहिँ मैले सुनेसम्म सौलको मेट्रोहरू चाहिँ फाइदामा छ, अरू ठाउँको चाहिँ सबै घाटामा छ भन्छ क्या। किनभने यहीँनिर भनेको छ किन सस्तो भयो भनेर। जस्तो यहाँ कोरियामा चाहिँ छियाछलहरूको दाम, बसहरूको भाडा दर चाहिँ किन सस्तो छ भने त्यसमा सरकारले चाहिँ के भन्छ, घाटा लागेको चाहिँ क्षतिपूर्ति दिन्छ। जस्तो नेपालमा पनि साल्ट ट्रेड युनियनहरूले चाहिँ नुन खरिद गर्दा जस्तो नुनको दाम र या त पेट्रोलको दाम चाहिँ तुलनात्मक रूपमा अलिक सस्तोमा दिएको निगमहरूले। किन सस्तोमा दिएको भन्दाखेरि त्यो मानिसको दैनिक जीवनसँग त्यो अत्यावश्यक चिज हो, त्यो चाहिँ सस्तोमा दिनुपर्छ भनेर सरकारले अलिकति जनतालाई सघाउ हुने गरी है त्यसरी चाहिँ दिएको। अनि जस्तो काठमाडौँमा चाहिँ मेट्रो चलाउँदाखेरि चाहिँ अब त्यो सरकारले त्यो भार थेक्नु सक्छ कि सक्दैन। जस्तो मेट्रो त चलायो तर अब महँगो हो भने बसभन्दा महँगो पर्न गयो भने मान्छेले चढ्दैन। तर नेपालमा त अब चढ्छ, किनभने मेट्रो देखाउनको लागि, टिकटक बनाउनको लागि चढ्छ, त्यो चढ्ने अवस्था पनि छ। तर लङ लास्टिङमा चाहिँ हुन्छ कि हुँदैन भन्ने है, जनताले उपयोगिता कतिको प्राप्त गरेर चाहिँ अब त्यो तिर्नलाई तत्पर हुन्छ कि हुँदैन भन्ने। तर अब धेरैवटा देशहरूमा चाहिँ अब त्यसरी गरेको छ। अब यो मेट्रोहरू, गाडीको भाडाहरू चाहिँ जापानमा एकदमै महँगो छ भन्छ, किनभने त्यहाँनिर चाहिँ अब सरकारले ऊहरूलाई चाहिँ त्यसरी दिएको छैन। यहाँ कोरियामा चाहिँ त्यस्तो भनेको सुनेको है।
अनि 한국의 공공요금이 싼 이유는 교통, 수도, 전기 등 공공 서비스를 제공하는데 한국 정부나 정부 관련 기관의 관여하기 때문이다 भनेको छ। अब यो कोरियामा चाहिँ सार्वजनिक है जुन मूल्यहरू चाहिँ एकदमै सस्तो हुनुको कारण चाहिँ यो के भन्छ ख्योथोङ भनेको गाडीहरू, सुदो भनेको चाहिँ अब पानी भइहाल्यो, सुदो धारा, अनि छन्गी भनेको चाहिँ अब बिजुली आदि त्यो सार्वजनिक सर्भिसहरू चाहिँ सेवाहरू चाहिँ 제공할 때 भनेको चाहिँ उपलब्ध गराउँदा चाहिँ 한국의 정부나 भनेको चाहिँ हाङ्गुक 정부나 भनेको चाहिँ कोरियन अब केन्द्रीय सरकार अथवा चाहिँ सरकारसँग सम्बन्धित के भन्छ खिगवान भनेको चाहिँ संस्थानहरूको चाहिँ 관여하기 भनेको चाहिँ उनीहरूको चाहिँ संलग्नता, 관여하다 भनेको चाहिँ संलग्नता भएको कारणले हो भनेछ। अब किन सस्तो हुन्छ रे भन्दाखेरि सरकार आफैको संलग्नता छ। अहिले धरानमा पनि कुरा आइरहेछ। धरानमा चाहिँ अगाडि पानीको मूल्य चाहिँ एकदमै महँगो भयो भनेर चाहिँ अब अर्को साम्पाङले आन्दोलन गरेर उहाँले मेयर जित्नुभयो है, दलहरूको सत्ता आउँदा। अनि फेरि उहाँ आइसकेपछि उहाँले त्योभन्दा अझै बढाइदिनु भयो। अनि फेरि विरोधहरू आयो, फेरि बिचमा घटाउने बढाउने, तर पहिलेको भन्दा अझै झन् धराने जनताले अलिकति महँगो तिर्नु परिरहेछ। यसो भन्दाखेरि फेरि मलाई तपाईँहरूले गाली गर्नु होइन, मैले त्यो कुरामा गरेको होइन, किनभने म आफै हर्क साम्पाङको पानीको उमा 16 नम्बरबाट चाहिँ उपसचिव थिएँ सङ्घर्ष समितिमा है। उहाँसँग त म धेरै हिँडेको, उसको आफ्नै पिए रसिक थेबे भन्ने छ, ऊ त झन् मेरो क्लासमेट हो है, साथी हो, त्यो हिसाबले चाहिँ मैले कुरा गरेको। अनि फानम्यन साल खोगी छेसो ख्वाइल दुङ्वा खातुन छेर्यो ए सिकछेर्यो खागकी 상당히 비싼다는 평가를 받는다 भनेको छ। सार्वजनिक जुन सेवाहरूको बारेमा चाहिँ यो के भन्छ मूल्यहरू चाहिँ सस्तो छ, तर चाहिँ त्यो भन्दैमा चाहिँ के भन्दा साल भनेको चाहिँ के भन्छ चामल, मासु, छेसो भनेको सब्जी, ख्वाइल भनेको फ्रुट्सहरू आदि या त त्योसँग सम्बन्धित त्यस्तै खालको चाहिँ सिक्छेरो भनेको चाहिँ खाद्यान्नका वस्तुहरू सामग्रीहरूको मूल्य चाहिँ साङदाङ उल्लेखनीय रूपमा महँगो भएको चाहिँ नतिजा चाहिँ पाइरहेको छ अरे कोरियामा चाहिँ। अब त्यो किन महँगो भएको भन्दाखेरि 넓은 지역에서 농산물이나 가축을 대규모로 키우는 외국에 비해 한국의 농지나 목장이 상대적으로 좁다는 점도 이와 관련이 있다 भनेछ। कोरियामा चाहिँ यो खाद्यान्नको सामग्रीहरू मासु, चामल, यो फलफुलहरू, सागसब्जीहरू चाहिँ महँगो हुनुको कारण चाहिँ के रे भन्दाखेरि कोरिया चाहिँ अब सानो छ, जनसङ्ख्या पनि देश हेरेर निकै ठुलो, यत्रो सानोमा 5 करोड छ, नेपालको भन्दा चाहिँ सानो एरियामा चाहिँ अब 5 करोड छ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अब त्यही माथि पहाडै पहाड छ। अनि त्यस्तो त्यस्तो हुँदा चाहिँ के भन्छ नल्बुन छियगेछ भनेको चाहिँ एकदमै फराकिलो ठाउँमा चाहिँ नोङसान मूल भनेको चाहिँ यो कृषि उपजहरू, कृषि खेती गर्ने अथवा चाहिँ खाछुक भनेको चाहिँ जनावरहरू, डोमेस्टिक एनिमल जुन पालेर चाहिँ अब मासुको लागि या त दुधको लागि या त अन्डाको लागि चाहिँ पाल्ने गरिन्छ है। खाछुकको थे क्युमोरो भनेको चाहिँ एकदमै ठुलो, क्युमो भनेको चाहिँ ठुलो स्केलमा चाहिँ लार्ज एमाउन्टमा लार्ज स्केलमा चाहिँ खिउनुन भनेको चाहिँ हुर्काउने चाहिँ वेगुके फिए भनेको चाहिँ विदेशको उमा चाहिँ जस्तो मैले पनि देखेको हो, अमेरिका देश आफै त्यत्तिकै धनी भएको होइन, यसको चाहिँ फराकिलो जमिनहरू एकदमै ठुलो देश, क्यानाडा ठुलो देश, त्यही माथि एकदमै खेतीयोग्य देश क्या। अब हाम्रो चाहिँ खेतीयोग्य देश मधेस पनि लहर लाग्दैछ नि, सबै प्लटिङले सकिहाल्यो, सक्दैछ, तर सरकारको केही पनि अहिलेसम्म त्यसमा ध्यानै छैन होइन। अब भोलि पर्सि त्यसै भारतबाट मात्रै चाहिँ निर्भर भइरहेको हामीले खाद्यान्नको लागि, अब त झन् भारतसँग त त्यसै हात जोड्नुपर्ने अवस्था आइसकेको छ होइन। कोरियाको त्यो अब कोरिया चाहिँ सानो छ, त्यो सानो ठाउँको भन्दा अब विदेशमा चाहिँ के भन्दा ठुलो स्तरमा ठुलो मात्रामा चाहिँ कृषि गर्ने ठाउँ है, फराकिलो ठाउँ र चाहिँ ठुलो स्तरमा चाहिँ डोमेस्टिक एनिमलहरू जुन पाल्ने त्यो विदेशको तुलनामा चाहिँ कोरियाको हाङ्गुके नोङची भनेको चाहिँ कोरियाको खेती अथवा चाहिँ मोकजाङ भनेको चाहिँ चरण खाली ठाउँहरू चाहिँ 상대적으로 좁다는 भनेको चाहिँ तुलनात्मक रूपमा चाहिँ एकदमै सानो साँगुरो भएको त्यो कारण वा त यी यस्तै कुराहरूले गर्दा चाहिँ महँगो पर्न गएको भन्छ। अनि 한편 서울과 그 주변 지역 है। अनि फेरि अर्को यसै बिच चाहिँ के छ अरे भन्दा कोरियाको चाहिँ त्यो सौल अथवा त्यो त्यसको वरिपरिको क्षेत्रहरू हैन, खुरिगो छिबाङ थेथोसी भनेको चाहिँ अब त्यही कोरियाकै त्यही सौलकै चाहिँ नजिकैको चाहिँ अब चाहिँ यहाँ कोरियाले चाहिँ कस्तो भन्छ भने सौल र ख्यङ्गिदोलाई चाहिँ सुदोगवान अनि बाँकीलाई चाहिँ छिबाङ भन्छ है, अरू अरू ठाउँहरू। छिबाङ थेथोसी भनेको चाहिँ अब स्थानीय त्यो अरू अरू क्षेत्रको चाहिँ अब ठुलो सहरहरू, थेथोसीमा अब ख्वाङयक्सीहरू पर्छ होइन। त्यस्तो अवस्थामा चाहिँ फुदोङसान ख्यागकी मेउ नफ्ता भनेको चाहिँ फुदोङसान भनेको चाहिँ घर जग्गासँग कारोबार गर्ने जुन एजेन्सी हुन्छ त्यसलाई चाहिँ त्यो भन्छ फुदोङसान। त्यसको मूल्य चाहिँ घरहरूको मूल्य, भाडाहरूको मूल्य चाहिँ एकदमै उच्च छ अरे कोरियाको कहाँ कहाँ भन्दा सौल अथवा चाहिँ सौलको वरिपरि, त्यस्तै अरू अन्य ठाउँको पनि थेथोसी भनेको ठुलो ठुलो सहरहरूमा। अनि 서울은 비롯한 대도시에는 직장, 학교, 문화시설 등이 많이 크에 따라 인구가 집중되어 있기 때문이다 भनेको चाहिँ अब सौलसँग चाहिँ फिरोतादा भनेको चाहिँ उत्पत्ति भएको या त सुरुवात भएको थेथोसी हेर्नु भनेको चाहिँ त्यो सौल चाहिँ अब एकदमै ठुलो सहर छ हैन, त्यहाँनिरसँग सम्बन्धित अब नजिकै पनि ठुल्ठुलो सहर छ नि त सौलको त, त्यही भएर मेट्रो पनि यता यो छनानसम्म आउँछ अनि छनानदेखि उता केसम्म मेट्रो चल्छ, मेट्रो सौलदेखि त्यहाँसम्म आउँछ है। यस्तो लामो लामो मेट्रोको रुटहरू छ त्यहाँ, नजिक नजिकै ठुल्ठुलो सहरहरू छ नि त सौल आसपासमा, त्यही भएर त 70% जनसङ्ख्या चाहिँ लगभग लगभग अब सहरमै मात्रै बसोबास छ, त्यसमा पनि 51% कति कति जति चाहिँ सौल एरियामै मात्रै छ, ख्यङ्गिदो एरियामा है। 12% जनसङ्ख्यामा एरियामा चाहिँ त्यत्रो ठुलो जनसङ्ख्या छ हैन। त्यस्तोहरूमा चाहिँ किन महँगो भएको अरे भन्दा छिकजाङ भनेको चाहिँ काम गर्ने कम्पनीहरू धेरै छ, विद्यालयहरू, सौल थियाक्यो भन्ने बित्तिकै कोरियाको टप युनिभर्सिटी, मुनवा सिसल भनेको चाहिँ अब सांस्कृतिक सम्पदाहरू जस्तो छङवादे, त्यसको वरिपरि भएको चाहिँ ख्यङबोकगुङ के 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 दरबारहरू सबै त्यहाँ छ, ऐतिहासिक ठाउँहरू होइन, धेरै भएर चाहिँ त्यो धेरै भयो भने के भन्छ पर्यटकहरू धेरै आउँछ, आन्तरिक र बाह्य, त्यहाँनिरको व्यापारहरू पनि फस्टाउँछ। अनि त्यसको लागि त अब घर घडेरीहरू त महँगो भइगयो, जस्तो नेपालमा काठमाडौँ है, खुए तारा होइन, त्यो चाहिँ अब धेरै छ। अनि त्यही अनुसार चाहिँ जनसङ्ख्या चाहिँ छिपचुङ थियो भनेको चाहिँ एकै ठाउँ केन्द्रीकृत भएर चाहिँ बसेको कारणले गर्दा चाहिँ कोरियाको त्यो सौल र आसपासको चाहिँ ठुल्ठुलो सहरहरूमा चाहिँ महँगो भएको हो भन्ने कुरा गर्यो। अनि आराथुमेन छोवायो, यो आराथुमेन छोवायो यो अब नजान्दा पनि हुन्छ भन्ने हो, तर खुसुल सियमहरूमा आउँछ क्या यो बारम्बार। फेरि यहाँनिर चाहिँ अब धेरै वर्ड मिनिङहरू पनि थपिन्छ यो आराथुमेन छोवायोले, तर हामीले जति छ सबै प्रयास गरेकै राम्रो। हामीसँग थोरै टाइम हुन्छ, थोरै टाइममा बरु म्यामहरूसँग पढ्ने कुरा अब म्यामहरू सरहरूसँग पढ्नुहोस् मजाले, नबुझेको कुरा मजाले सोध्नुहोस्। अनि मैले जुन तपाईँहरू पढि नै राख्नु भएको छ भने चाहिँ अहिले भिडियोहरू अलिअलिले त हेरि नै राख्नु भएको छ, कमेन्टहरू पनि अलि थोरैले प्रायः नियमित कमेन्ट गर्नुहुनेहरूले गरिराख्नु भएको छ है, कमेन्ट नगरे पनि हेरिराख्नु भएको छ। अनि यो चाहिँ तपाईँहरू सुत्ने बेलामा चाहिँ इयरफोन लाएर सुतिराख्नु भने कम्तीमा क्लासमा चाहिँ के भन्नु खोजेको चाहिँ अब बुझ्नुहुन्छ, यसको सेन्स मात्रै बुझ्नुभयो भने राम्रो हुन्छ। ने गत है, नाम ए गत एस उरिए गसुरो गतुरो चाहिँ खोङयु ख्यङजे। खोङयु भनेको चाहिँ अब सेयर, हामी चाहिँ सेयर रुम, हाम्रो चाहिँ सेयर रुम भन्छ नि, दुई तिनजना एकजना एउटा रुम लिने अनि सेयर रुम, बेड सेयर गर्ने हो, त्यस्तै त्यस्तै भनेको। नेगत भनेको चाहिँ मेरो मात्रै है, या त उसको मात्रै। नामेगत भनेको चाहिँ अरूको कसैको मात्रै है, मेरो मात्रै या त अरू कसैको मात्रैलाई चाहिँ उरिए भनेको चाहिँ उरिए गसुरो भनेको चाहिँ हाम्रो मेरो मात्रै नभएर, तेरो मात्रै नभएर, तपाईँको मात्रै नभएर, मेरो मात्रै नभएर चाहिँ हाम्रो कुरा हो भन्ने कुरालाई चाहिँ अब खोङ्यु ख्यङजे भनेको चाहिँ, खोङ्यु भनेको चाहिँ सेयर है, सेयर गर्नु। खोङ्यु आधा भनेको चाहिँ जस्तो फेसबुकमा सेयर गर्नु, त्यो भनेको अरूले पनि जानोस् भन्ने हो नि त, अरूले पनि प्रयोग गरोस् भन्ने हो। त्यस्तै गरी खोङ्यु भनेको अब सार्वजनिक ख्यङजे, ख्यङजे भनेको चाहिँ आर्थिक गतिविधिहरू है, सेयर गतिविधि, के भन्छ अर्थतन्त्र भन्ने। अनि 21세기 भनेको चाहिँ अब 21औं शताब्दीमा चाहिँ सेसाङ उल भनेको चाहिँ 21औं शताब्दीको चाहिँ यो संसार चाहिँ फाकुल सुइनुन आदि आइडिया भनेको चाहिँ आइडिया, आइडिया भनेको चाहिँ ज्ञान हो, थाहा हुनु भन्ने है। आइडिया जुङ हानानुन खोङ्यु ख्यङजेगा 한국에서도 활성되고 있다 भनेको छ। अब 21औं शताब्दीमा चाहिँ संसारहरू चाहिँ परिवर्तन भइसकेको जुन आइडिया छ है, त्यो ज्ञान छ, त्यो मध्येमा चाहिँ कोरियामा चाहिँ एउटा चाहिँ के हो भने हानाइन भनेको चाहिँ एउटा चाहिँ के हो भने खोङ्यु ख्यङजे भनेको चाहिँ अब यो सेयर सार्वजनिक या त सेयर है चाहिँ आर्थिक गतिविधि पनि चाहिँ के भन्छ कोरियामा पनि चाहिँ एकदमै धेरै तीव्र रूपमा चाहिँ बढिरहेको छ। वालसङवान भनेको चाहिँ फैलावट हुनु, विस्तार हुनु भइरहेको छ भने खोङ्यु ख्यङजे इरान भनेको चाहिँ खोङ्यु यो चाहिँ सेयर अब अर्थतन्त्र भनेको चाहिँ इल्बान चकुरो भनेको चाहिँ साधारणतया है, इल्बान चकिन भनेको चाहिँ अब इल्बाङ छकिन भनेको चाहिँ एकतर्फी या त कसैको मात्रै इल्बान भनेर पढेछु, इल्बाङ भनेको चाहिँ एउटा मात्रै कोठा भन्ने हुन्छ नि इल्बाङ भनेको चाहिँ हो। त्यस्तै जस्तो कसै एकजनाको एकतर्फी मात्रै चाहिँ एकैजनाको मात्रै सोयु ए भनेको, सोयु भनेको स्वामित्व, आफूले पैसा तिरेर एकैजनाको मात्रै नभएर त्यसको चाहिँ के भन्छ खेन्यमी आनिन फिल्यसुगो नानी सुइनुन ख्यङजे वाल्दोङी उल उइमी हान्दा भनेको चाहिँ छ। अब यो खोङ्यु ख्यङजे भनेको चाहिँ के हो रे भने एकजनाको मात्रै स्वामित्वमा जुन अवधारणा हुन्छ, यो जस्तो मैले कार किनेँ भने त्यो मेरै मात्रै हुन्छ, त त्यस्तो नभएर एउटा कार किन्ने अनि त्यो चाहिँ अब बाँडेर चलाउने कसैको हितको लागि, या त फिल्य भनेको चाहिँ एक आपसमा चाहिँ के भने सापट्टि दिएर या त बाँडेर चाहिँ आर्थिक गतिविधिहरू जुन गरिन्छ त्यसलाई चाहिँ के भन्ने ख्यङजे, त्यस्तो खालको आर्थिक गतिविधिहरू गरिन्छ भने त्यसलाई चाहिँ के भने खोङ्यु ख्यङजे भनिन्छ अरे। अनि सौलरे तारुङ इवा खातुन खोङखोङ छाजङ्ग 서비스는 전국적으로 활성되어 있으며 자동차나 주택 공유 서비스도 많이 사람들이 이용하게 활용하고 있다 भनेछ। जस्तो अब यो सौलमा चाहिँ तारुङ्ग भन्ने चाहिँ साइकल छ अरे, अब त्यसको एप्लिकेसन डाउनलोड गर्नु पर्यो, त्यहाँदेखि अब त्यसको आफ्नो स्ट्यान्डर्ड हुन्छ, जहाँ पाए त्यहीँ कुदाउने, त्यो अर्को ठाउँमा पुग्छ, यताको उता उताको यता पुऱ्याउने। यहाँ कोरियामा चाहिँ थासु भन्ने छ, थेजनमा चाहिँ म बसेको ठाउँमा चाहिँ थासु भन्ने छ है। त्यस्तो सर्भिसहरू चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ फैलावट भइरहेको छ अरे है। अनि छादोङछाना भनेको चाहिँ अब गाडीहरू पनि, ठुल्ठुलो कारहरू पनि, अथवा चाहिँ छुतेक भनेको चाहिँ घरहरू पनि खोङ्यु सर्भिस त मान्नु सारामदोरी योङागे वार्यङागो इत्ता भनेको चाहिँ जस्तो गाडीहरू पनि या त छुतेक भनेको चाहिँ घरहरू पनि यसरी सार्वजनिक रूपमा चाहिँ भाडामा लाउने या त के भन्छ सेयर गरेर चाहिँ बस्ने, त्यो त्यतिकै त दिँदैन, भाडामै दिने हो होइन, त्यो चाहिँ प्रयोग गर्ने योङागे प्रयोग गर्ने गरी चाहिँ धेरै सञ्चालनमा चाहिँ ल्याइरहेको छ होइन। खुफाके त्यो बाहेक चाहिँ छिबाङ थाती छान्छे भनेको चाहिँ स्थानीय सरकारद्वारा चाहिँ स्थानीय प्रशासनद्वारा चाहिँ त्योबाट चाहिँ केन्द्रीकृत रहेर छुङसिमुर स्थानीय सरकारबाट चाहिँ केन्द्रीकृत रहेर चाहिँ छाङनामगाम भनेको चाहिँ अब यो गुडियाहरू, उसान भनेको छाता, अनि खाजङयोङ खोङ्गु भनेको चाहिँ घरमा चाहिँ कोही बेला अब सनासोहरू चाहिन्छ या त झम्पलहरू चाहिन्छ होइन, त्यस्तैहरू पनि अब प्रयोग गर्न मिल्ने गरी। अनि थोसा भनेको चाहिँ थोसगवान, थोसा भनेको लाइब्रेरीहरू है, लाइब्रेरी आदिहरू चाहिँ के हो रे भन्दा त्यो जस्तै चाहिँ छर्यमहान भनेको चाहिँ त्यसलाई चाहिँ सस्तो हुने गरी सस्तो मूल्यमा चाहिँ फिल्यजुनुन गिदो हान्दा। थेय भनेको भाडामा हो नि त, त्यो चाहिँ अब यहाँनिर फेरि फिल्यजुगिदो हान्दा भनेको चाहिँ सस्तोमा चाहिँ सस्तो मूल्यमा चाहिँ भाडामा चाहिँ लाउँछ। जस्तो तपाईँलाई झम्पल चाहियो, अब यहाँनिर कोरियामा के छ भन्दाखेरि अपार्टमेन्टहरू अग्लो अग्लो हुन्छ, सबै सामान लिफ्टबाट जाँदैन। अनि यहाँनिर चाहिँ जस्तो घरहरू सर्दाखेरि रुमहरू चेन्ज गर्दा चाहिँ अब त्यो भाडामा चाहिँ घरहरू यता र उता के भन्छ सामानहरू ओसार पोसार गरिदिने चाहिँ भाडामै हुन्छ नि त। हो, त्यस्तोहरू भाडामा लाउने। अब त्यो एक्लैले फेरि एकजना भाडामा जाँदाखेरि त्यो सबै सामानहरू ओसार पोसार गर्नको लागि एउटा सामान किन्न सकिन्छ त सकिँदैन नि। तर एउटा कम्पनी नै सञ्चालनमा आएको हुन्छ, त्यो कम्पनीले सहजै तरिकाले यता र उता पुर्याइदिने कामहरू गर्छ। या त घर आएपछि अब आवश्यक सामानहरू चाहिँ त्यो गर्ने। अब गुडियाहरू समेत मैले गुडियाहरूको चाहिँ देखेको छु है, गुडियाहरू चाहिँ भाडामा लाउने। अब गुडियाहरू महँगो महँगो हुन्छ, एउटा बच्चाले 2-3 महिना त खेलाउँछ, उसलाई वाक्क लागेपछि त्यो खेलाउँदैन। त्यसको लागि 2-3 महिनाको लागि महँगोको सामान किनिदिनु भन्दा बरु सस्तोमा एकछिन भाडामा लियो, फेरि अनि बच्चालाई वाक्क लागेपछि पुऱ्याइदिने। अब त्यस्तै कुराहरू। अनि यहाँनिर 2 नम्बरमा छ ख्यङजे वाल्दोङएस हाम्री चकिन सन्तेकुल वे फिरिहाल्का भने चाहिँ आर्थिक गतिविधिमा गर्दा चाहिँ के भन्छ वाल्दोङ आर्थिक गतिविधिमा चाहिँ के भने हाम्री जकिन भनेको चाहिँ व्यावहारिक सोचेर चाहिँ चुन्ने चाहिँ किन आवश्यक पर्छ भन्दाखेरि अब स्यालेरी आयो, एउटा किन्नु मन परेछ किनिहाल्यो, फेरि अर्को स्यालेरी आयो किन्नु मनपर्छ किनिहाल्यो, त्यसो गर्यो भने कस्तो हुन्छ है? त्यसो गर्यो भने राम्रो त हुँदैन, बचत एउटा पनि हुँदैन। त्यसको लागि चाहिँ अब यहाँ के के छ अब त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। अनि ख्यङजे वाल्दोङे सायङ थेनुन हानगुके वाफेवा खुफ्यनवा भने चाहिँ अब ख्यङजे वाल्दोङ गर्दाखेरि चाहिँ आर्थिक गतिविधिहरू गर्दा चाहिँ अब के गर्छ, मेन त पैसै चाहिने हो। त्यसमा चाहिँ प्रयोग गरेको चाहिँ कोरियाको वाफे, कोरियाको चाहिँ मुद्रा अथवा चाहिँ त्यसको चाहिँ परिवर्तन। अहिले त हामी पनि पहिले पहिले आउँदाखेरि म पनि एटिएमबाट पैसा निकाल्ने अनि त्यहाँदेखि मार्टहरूमा तिर्ने गर्थेँ। तर अब त्यो त होइन रहेछ, त्यस्तो गर्दाखेरि चान्चुने पैसाहरू एकदमै धेरै हुने। 1-2 साल चाहिँ मैले पनि त्यो ज्ञान नभएर त्यसै गरेँ। अनि पछाडि पो सबै अब एटिएमबाटै तिर्न मिल्ने त्यो कुराहरू थाहा पाइसकेपछि चाहिँ मैले एटिएमबाट प्रयोग गरेँ। अनि त्यसो गर्दाखेरि चाहिँ के नहुने भन्दाखेरि सिक्काहरू धेरै जम्मा नहुने र सिक्काहरूले चाहिँ 1 महिना 1.5 महिनापछि सिक्काहरू चाहिँ टक्क लगेर चाहिँ हामी दाजुभाइ दुईजना गएर चाहिँ चाउचाउहरू उहरू नजिकैको सानो मार्ट थियो, त्यहाँ चाहिँ गएर यसो खाने, चिकनहरू खाने, चिकनसम्म खाने त त्यो चान्चुने पैसा हुन्थ्यो क्या, जता जाँदा पनि चान्चुने फिर्ता है, त्यो ज्ञान नभएर। अनि छेवाना सर्भिसुरुल सागो फानुन ख्यङजे वाल्दोङुल हानुन ख्वाजङएस वाफेगा सायोङ हान्दा सायोङ थेन्दा भनेको छ। छेवा भनेको चाहिँ वस्तु अथवा सेवालाई चाहिँ के भन्छ सागो फानुन। अनि एउटा ख्यङजे वाल्दोङ भनेको चाहिँ के हो अरे भन्दा सागो फागो होइन, सागो फाल्गो अनि के भन्छ सायोङ हानुन भन्ने चाहिँ प्रयोग पनि गर्ने। यो चाहिँ छेवा वस्तु अथवा चाहिँ सर्भिसलाई चाहिँ सागो फानुन भनेको चाहिँ किनेर चाहिँ खरिद अथवा बिक्री गर्ने चाहिँ आर्थिक गतिविधि गर्दा चाहिँ आर्थिक गतिविधि गर्ने। जस्तो तपाईँको चाहिँ पसल छ, मैले आएँ साउजी मलाई चाहिँ के भन्ने कपडा दिनुहोस्, यो जिन्सको प्यान्ट चाहिँ मन पर्यो भन्दाखेरि अब मैले चाहिँ वचनले मात्रै बोलेर जिन्सको प्यान्ट दिनुहुन्छ त हुँदैन नि। या त म मेरो चाहिँ यति छ, यो फलफुल यो छ, यो फलफुल राख्नुहोस्, पहिले वस्तु विनिमय थियो नि, यो वस्तु यो स्याउ चाहिँ राख्नुहोस्, मलाई प्यान्ट दिनुहोस् भन्दा दिनुहुन्न नि। सहज बनाउनुको लागि चाहिँ म मुद्राको अवधारणाले ल्याइयो है, त्यसको प्रक्रियामा चाहिँ यो मुद्रा चाहिँ प्रयोग गरिन्छ। हानगुके वाफेनुन थोङजनवा छिफेरो नानुन्दा। अब वाफे मुद्रा चाहिँ जस्तो कोरियन मुद्रा र छिफे, यो छिफे र वाफेमा चाहिँ नझुकिनुहोस्। वाफेले चाहिँ अब त्यो थोङजन भनेको सिक्का र पैसालाई जनाउँछ, वाफे भनेको चाहिँ थोन, थोन बुझ्नु भनिन्छ। पैसा थोन भन्ने बित्तिकै त्यो सिक्का पनि हुन्छ र नोट पनि हुन्छ। अनि छिफे भनेको चाहिँ खालि नोटै मात्रै हो। थोङजन भनेको सिक्का र नोटमा चाहिँ बाँडिएको छ होइन। थोङजन हुन भनेको 1 वन पनि 5 वन, 10 वन, 50 वन, 100 वन, 500 वन इको छिफेनुन अब छन वन 5천만 원, 5만 원이 있다 भनेको चाहिँ अब यो तपाईहरुले बुझिहाल्नुभयो। यो थोङजनहरू चाहिँ यति यतिसम्म 500 सम्मको हुन्छ, छिफे भनेको चाहिँ यति यतिसम्म हुन्छ। 일상생활에서 1원 5원짜리 통전을 거의 사용되지 않는다 भनेको चाहिँ यो दैनिक जीवनमा चाहिँ 1 वन र 5 वन चाहिँ लगभग लगभग व्यावहारिक रूपमा चलाइँदैन भनेको छ। खुफाके है, यो के भन्छ सिपमान भनेको चाहिँ अब 1 लाख वन है, सिपमान इसाङे सुफ्योरुल सायङ हाल्सु इत्ता भनेको छ। अब सुफ्यो चाहिँ अब ओमानसम्म त यहाँनिर उ नै भइहाल्ने भयो है, तर सुफ्यो चेक चाहिँ कति भन्दा सिपमान वन भन्दा माथिको चाहिँ के भन्छ सुफ्यो चेकहरू पनि प्रयोग गर्न सकिन्छ भनेको छ। सुफ्योरु सायङ हाल ख्यङुएनुन फोनिने सिनबुजुङ उल छेसियागो 일반적으로 수표 뒷면에 이름이나 서명, 연락처를 적는다 भनेको छ। अब तपाईले पनि चेक ब्याङ्कमा गएर चाहिँ चेक नेपालमै पनि चेक प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ भनेको चाहिँ तपाईको नागरिकता खोज्छ या त पासपोर्ट खोज्छ हैन, अनि तपाईको चाहिँ साइन र नाम अनि तपाईको फोन नम्बर साइन पनि दुरुस्तै अगाडि जस्तो गरेको। त्यो सिनबुन्जुङ भनेको चाहिँ अब यहाँको चाहिँ अब परिचय पत्र, नेपालमा त परिचय पत्र लाइसेन्सहरू धेरैहरू छ। छेसी आगो भनेको चाहिँ प्रस्तुत गरेर त्यहाँ या त सो गरेर देखाएर चाहिँ साधारणतया सुफियोको पछाडि चाहिँ नाम अथवा चाहिँ साइन हैन अनि फोन नम्बर चाहिँ लेखिन्छ भनेको छ। अनि 최근에는 동전이나 지폐와 같은 화폐 사용이 줄어들고 신용카드나 체크카드 사용 비중이 늘고 있다 भनेको छ। अहिले चाहिँ के हो भने थोङजन भनेको चाहिँ सिक्का अथवा चाहिँ छिफे भनेको चाहिँ नोट जस्तै चाहिँ अथवा त्यो त्यस्तै है मुद्राको चाहिँ प्रयोग चाहिँ एकदमै घटेर है सिन्यङकादु भनेको चाहिँ घटेर चाहिँ सिन्यङकादु भनेको चाहिँ अब यो क्रेडिट कार्ड है, क्रेडिट कार्ड अथवा चाहिँ डेबिट कार्डको प्रयोग चाहिँ को दर चाहिँ एकदमै बढिरहेको छ अरे भने। अघि नै पनि मैले भने म पनि कोरिया आएको लगभग 1-2 साल चाहिँ 2 साल जस्तो चाहिँ टोटली पैसा झिक्ने एटिएममा, अनि एटिएममा झिकेर मार्टमा तिर्दा कस्तो बेकुफै थिएँ नि है। फेरि हाम्रोमा सबैले त्यसै गर्थ्यो क्या, मैले मात्रै नभएर सबैले पैसा तिर्थ्यो। फेरि पैसा तिर्दा चाहिँ अब ट्याक्स खासै नदेखिने हुँदाखेरि मार्टहरूलाई चाहिँ एकदमै फाइदा हुँदो रहेछ। अनि अहिले पनि तपाईँहरूले कुनै सामान किन्नु भने चाहिँ पैसा दिनुभयो भने चाहिँ अलिकति सस्तोमा चाहिँ नोट दिन्छस् भने चाहिँ छिफे छुमेनन् जो के भन्छ काका छुल्छु इसयो भन्छ नि, तपाईँले डिस्काउन्ट माग्नु भयो भने चाहिँ छिफे दे भनेर भन्छ। र अझै यो आइफोनहरू किन्दा पनि धेरैले चाहिँ नोटमै माग्ने गर्ने भनेको रहेछ है। तर मलाई चाहिँ त्यसरी मागेन है, मैले मोबाइलहरू किन्दाखेरि अहिलेसम्म नोटको प्रयोग गरेको छुइनँ, म चाहिँ कार्डकै प्रयोग गरिरहेको छु। नोटको ऊ हो भने त अनि 18,000सम्म, अब एउटा आइफोन किन्दाखेरि 18,000सम्म त ट्याक्स मात्रै लिँदो रहेछ, त्यो ट्याक्सहरू चाहिँ सम्पूर्ण त्यो पसलले ठगी गरेर खाइदिन्छ है। 또한 스마트폰이나 널리 है 활성화되면서 모바일 간편 결제 서비스를 활용하는 사람도 크게 늘어나고 있다 भनेको चाहिँ छ। अब अहिले चाहिँ पहिले छेकु कार्ड र ऊ मात्रै प्रयोग गर्थ्यो सिन्यङ कार्ड हैन, अहिले चाहिँ के भने स्मार्टफोनको चाहिँ एकदमै व्यापक चाहिँ प्रयोग गर्दै है एकदमै व्यापक रूपमा चाहिँ फैलावट भएर चाहिँ त्यो के भयो भने मोबाइल खानफेन खेल्छ भनेको चाहिँ मोबाइलबाट चाहिँ एकदमै खानफेन भनेको सहजै भुक्तानी गर्ने सर्भिस त्यो सेवा चाहिँ प्रयोग गर्ने मान्छे पनि एकदमै धेरै बढिरहेछ। अब यहाँ देखाइरहेछ नि, यहाँ चाहिँ सिन्यङ कार्डको प्रयोग गरिरहेछ, यहाँ चाहिँ मोबाइलबाट अब क्युआर कोड गरेर सजिलै उ गरिदिने। अनि स्मार्टफोनी नल्ली यहाँनिर फेरि अनि मोबाइल खानपिन खेल्छ सर्भिसहरू छुरो त्याङत्याङ पेइराको इरुमुन खाजीको इत्ता। अब यो दपेहरू के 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 पेहरू हुन्छ नि, काकाउ पेहरूबाट पनि पैसाहरू तिर्न सकिन्छ, त्यसरी चाहिँ नामहरू हुन्छ भने चाहिँ। अब पेई खेल्जे मोसुप भनेको चाहिँ मोबाइलबाटै यसरी पैसा तिर्दिने। अब यो चाहिँ किन गरिन्छ अरे भन्दा अब मोबाइल त मान्छेले प्रायः हराउँदैन नि त, यो कार्डहरू चाहिँ निकाल्नु उ गर्नु झन्झटिलो हुन्छ, साइनहरू गरिबस्नुपर्ने। यो मोबाइलबाट त डाइरेक्ट यसो क्युआर कोड ट्याक्कै गरिदियो, पैसा तिरी गयो, कति सजिलो है। अनि 한국에서 합리적인 경제 활동하기 भने चाहिँ कोरियामा चाहिँ एकदमै धेरै व्यावहारिक रूपमा या त सोच लिएर यो गर्दा हुन्छ, यो गर्दा हुँदैन भन्ने चाहिँ आर्थिक गतिविधिहरू चाहिँ गराइ, क्रियाकलापहरूको गराइ हुने। 빠르게 변화하는 한국의 경제 상황에서 능동적으로 생활하면서 합리적으로 선택하는 능력을 길러야 한다 भनेको छ। 빠르게 भनेको चाहिँ एकदम छिटो है। अब 변화하는 भनेको चाहिँ परिवर्तन भइरहेको कोरियाको आर्थिक गतिविधिहरू अवस्थाहरूमा चाहिँ 능동적 भनेको चाहिँ एकदम सक्रिय रूपमा 생활하려면 एकदमै सक्रिय रूपमा चाहिँ जनजीवन गर्ने हो भने चाहिँ अब कोरियामा जे पनि एकदमै छिटो परिवर्तन भइरहेछ नि, त्यो परिवर्तन भइराखेको कुरालाई चाहिँ मान्छेहरूले दैनिक जीवनमा चाहिँ के भने एकदम सक्रिय रूपमा जनजीवन गर्नको लागि चाहिँ के गर्नु पर्यो भने 합리적으로 भनेको चाहिँ एकदमै सोच चाहिँ राखेर चाहिँ चुन्नुपर्ने त्यो क्षमताको चाहिँ के भन्छ विकास गर्नुपर्छ भनेर चाहिँ भनेको छ। अनि 예를 들어 월급을 받으면 옷을 살까 영화를 볼까 저축을 한다면 얼마나 할까 등과 같이 어디에서 어떻게 사용하는 것이 좋은지 결정해야 한다 भनेको छ। 좋을지 भनेको छ राम्रो हुने गरी है। उदाहरणको लागि यो माथिको कुरालाई उदाहरण दिँदा चाहिँ के भने तपाईँले चाहिँ तलब पाउनुभयो भने चाहिँ अब लुगा पो किन्ने हो कि कपडा किन्ने हो कि फिल्म पो हेर्ने हो कि है, डिपोजिट पो गर्ने हो भने कहाँनिर गरौँ, कति गरौँ भन्ने त्यो कहाँबाट कसरी प्रयोग गर्ने कुरा चाहिँ छोल्जी भनेको चाहिँ एकदमै राम्रो हुने गरी चाहिँ खेलजङ हेया हान्दा भनेको चाहिँ राम्रो हुने गरी चाहिँ निर्णय गर्नुपर्छ। तलब आउने बित्तिकै सबै आफ्नो चाहिँ तलब अब के भन्छ 30 लाख छ, तर 25 लाख चाहिँ सबै खर्च गरिहाल्यो भने चाहिँ हामीलाई भोलि पर्सिको दिनमा भइ परि आयो विपत्तिमा चाहिँ गाह्रो हुन्छ कि हुँदैन है, गाह्रो हुन्छ। भए जति सबै चाहिँ प्रयोग नगर्ने, डिपोजिट चाहिँ गर्ने, ती कुराहरू के के किन्ने, कति मात्रै किन्ने। अनि धेरै सामान किनेर यहाँनिर कोरियामा पनि धेरै सामान किनेर चाहिँ कम्पनी यता र उता चेन्ज गर्नु पर्यो भने चाहिँ, जस्तो एक ठाउँबाट अर्को ठाउँ सर्नु पर्यो भने चाहिँ अब सामानहरू बोकिनु तार्लाङ तुर्नु घाँडो हुन्छ नि त। त्योहरूबाट छुटकारा र मुक्ति पाउनको लागि पनि के गर्नुपर्छ, यस्तो हाम्रिचक भनेको चाहिँ एकदमै सोच राखेर चाहिँ राम्रो तरिकाले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। 돈이나 시간이 충분한다면 이와 같은 고민을 할 필요가 없을 것 같이다 भनेको चाहिँ छ। अब यो चाहिँ कस्तो हो भने प्राय पैसा नहुने या त श्रमिकहरूको चाहिँ हाम्रो जिन्दगी चाहिँ यस्तो हुन्छ क्या, तलब पाउने बित्तिकै यो अब यो खालको बुट किन्छु या त फिल्म हेर्छु गएर चाहिँ यो फलानु ठाउँमा घुम्छु या त यति डिपोजिट गर्छु भन्ने ऊ हुन्छ। तर पैसा धेरै हुने या त मान्छेहरूमा चाहिँ समय चाहिँ पर्याप्त भयो भने यस्तो खालको यो खोमिन भनेको चाहिँ चिन्ता गर्नुपर्ने आवश्यक चाहिँ हुँदैन। जस्तो विनोद चौधरीलाई यहाँनिर पैसा चाहिँ म राख्छु, यतिले खान्छु, उतिको लुगा लाउँछु भन्ने चिन्ता हुन्छ त हुँदैन नि, उसँग पर्याप्त छ अलरेडी। पैसाले कहिले पुग्दैन भनिन्छ, मलाई पनि पुगेको छैन होइन। पैसा चाहिँ किन पुग्दैन भन्दा हामीसँग पर्याप्त पैसा नै छैन क्या, किनभने हामी महिना महिनामा पैसाको अनुहार देख्ने हो, त्यो पनि पैसाको अनुहार देखिँदैन, यहाँ आउँदा आउँदै उता नेपाल पठाइहाल्नु पर्ने हुन्छ, नेपालमा आफ्नै कारोबार हुन्छ, त्यो हो है पर्याप्त पैसा। जल्तान इब्राहिमोभिच फुटबलर है, उसले भनेछ money is not important, a lot of money is important भन्छ नि। पैसा चाहिँ महत्त्वपूर्ण होइन, तर धेरै पैसा चाहिँ महत्त्वपूर्ण छ। 1 रुपियाँको के महत्त्व छ त होइन, तर हामीसँग 1 करोड भने त्यो महत्त्वपूर्ण हुन्छ, त्यही कुरा भनेको। अब खुरना भनेको चाहिँ तर 현실적으로 वास्तवमा चाहिँ के भन्दा छ्यान थ्वेन फियोङवा भनेको चाहिँ छ्यान भनेको त बन्देज लगाइएको यो शुल्क अथवा चाहिँ समयको चाहिँ सबै कुरा चाहिँ है 모든 것을 다 알 수 없기 때문에 다양한 기준과 제한을 살펴보면서 더 가치 있고 필요한 것을 선택해야 한다 भनेको चाहिँ सबै किसिमको वस्तुहरू या त समयहरूको चाहिँ हदबन्देज लाउनु सकिँदैन वास्तविक रूपमा होइन, व्यावहारिक रूपमा चाहिँ त्यो गर्नु नसकिने कारणले विभिन्न प्रकारको खिजुन भनेको चाहिँ त्यो खिजुन भनेको चाहिँ मानव है, मानक भनेको चाहिँ अब कम्पेयर गर्नु, सामानहरूको चाहिँ कम्पेरिजन गर्ने, जस्तो जिन्सको प्यान्ट लाउने कि सुतीको कपडाको अर्को प्यान्ट लाउने, एकैचोटि दुईटा किन्दा पनि भयो, या त यो गर्दाखेरि कुन चाहिँ मलाई बढी फाइदा हुन्छ प्रयोग गर्न सक्छु भन्ने त्योहरू चाहिँ खिजुन भनेको चाहिँ त्यसको चाहिँ कम्पेरिजन गर्ने अथवा चाहिँ थेआन भनेको वैकल्पिक कुरालाई चाहिँ साल्पप्योमेन्स भनेको चाहिँ चेक जाँच गरेर त्यसको विकल्पमा चाहिँ अब हाफ ह्यान्डै पो किन्ने हो कि है। मैले चाहिँ यसको बारेमा जस्तो आइफोन र स्यामसङ किन्ने हो भने अब सुरु सुरुमा त नयाँ नयाँ उस्तै उस्तै दाम हो है। अब आएर लगत्तै जस्तो आइफोन 17 अब लन्च हुँदैछ, त्यो 17 आउँदा आउँदै किन्ने हो कि 3-4 महिना पछाडिमा 20-30 हजार नेपाली सस्तोमा किन्ने है, हतार हतार किन्ने कि त्यो हेर्ने है। त्यो हेरेर थकाछी भनेको चाहिँ एकदमै धेरै मूल्य मान्यता है, त्यसको उपभोगमा चाहिँ एकदमै धेरै मूल्य मान्यता चाहिँ आवश्यक पर्ने कुराहरूलाई चाहिँ सन्तेखिया हान्दा भनेको छ। सबै कुराहरू किन्न पनि सकिँदैन, आफूलाई मन परेको कुरा या त सबै समयहरू हदबन्देज गर्न पनि सकिँदैन। त त्यसमा पनि अब कम्पेरिजन गरेर चाहिँ कुन चाहिँको चाहिँ मूल्य मान्यता चाहिँ धेरै हुन्छ हो, त्यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चुन्नुपर्छ हैन। त्यस्तोलाई चाहिँ के भन्दा हाम्रिचक भनेको चाहिँ सोचसँग व्यावहारिक रूपमा चाहिँ उ गर्ने हाम्रिचक ख्यङजे सन्थेक भनेर चाहिँ भनिन्छ। अनि ख्यङजे वाल्दोङुल छालागी उएसनुन इरहन हाम्रिचक सन्थेकुल फिरिहान्दा। त्यो फिरिहादा किन आवश्यक पर्छ अरे भन्दाखेरि अब कुन सामान चाहिँ आफूलाई सबैभन्दा महत्त्वपूर्ण छ हैन। ख्यङजे वाल्दोङुल भनेको चाहिँ आर्थिक गतिविधिहरू चाहिँ राम्रोसँग गर्नको लागि यस्तो खालको चाहिँ सोच सहितको चाहिँ व्यवहार चाहिँ चुन्नुपर्ने चाहिँ आवश्यकता छ। अनि आराथुमेन छोआयो त्याङत्याङ फेइ थेम्निदा भनेको चाहिँ पे काकाउ पे दपे के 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 पेहरू हुन्छ नि। अनि खानफेन खेल्जे सर्भिसुरान भनेको चाहिँ खानफेन भनेको चाहिँ एकदमै सहज हो नि त, फोक्छाप भनेको चाहिँ जटिल हैन। खानफेन खेल्जे भनेको चाहिँ एकदमै सहज तरिकाले भुक्तानी गर्ने चाहिँ सर्भिस सेवा भनेको चाहिँ के हो भनेर प्रश्न गर्नेछ। खानफेन खेल्जे सर्भिसुरान छिगाप एस हैन 플라스틱 카드를 꺼내지 않도록 온 오프라인에서 스마트폰으로 결제할 수 있는 서비스를 말한다 भनेको। अब यो चाहिँ के भन्छ, खानफेन खेल्जे सर्भिस भनेको चाहिँ के हो रे भने पर्सबाट चाहिँ अब प्लास्टिकको जुन कार्डहरू चाहिँ झिकिन्छ नि त, कार्डहरू झिकिन्छ, त्यो कार्डहरू झिक्ने अनलाइन अफलाइन त्यो कार्डहरू खनेजी आनगोदो भनेको चाहिँ जस्तो एटिएम कार्डहरू, ख्योतङ कार्डहरू त्यो नझिके पनि हैन अनलाइन र अफलाइनबाटै पनि के भन्छ मोबाइलबाट चाहिँ भुक्तानी गर्न सक्ने सर्भिसहरूलाई चाहिँ भनेको अरे। अब पहिले पहिले चाहिँ अब पैसा साटी बस्नु, एटिएममा गएर पैसा निकाल्नु, त्यहाँदेखि सिक्काहरू बोक्यो भने झन्झटिलो भयो, त्यहाँदेखि चाहिँ अब सिन्योङ कार्ड र छेकु कार्डको प्रयोग गरियो। त्योभन्दा पछाडि अब छेकु कार्ड त्यो सिन्योङ कार्ड पनि झिकिबस्नु भन्दा बरु मोबाइलमै चाहिँ यसो टक्क गर्यो हुन्छ, त्यहीलाई चाहिँ भनेको। अनि खिजोन हैन, खिजोन मोबाइल खेल्जेनुन एक्टिभेट हैन, एक्टिभेट गर्नु भनेको। अनि 키보드 보안 프로그램을 등 각종 플러그인 설치하고 매번 카드 정보나 개인 정보를 입력해야 하는 번거로움 있었다. 번거로움이 있었다. 번거롭다 भनेको चाहिँ झिझो झन्झटिलो भनेको चाहिँ अब यो के भन्छ चाहिँ खिजोन भनेको चाहिँ अगाडि नै एक्जिट भएको, जस्तो मोबाइलमा चाहिँ एपहरू अगाडि नै हुन्छ नि त, डाउनलोड गरिएको हुन्छ, जस्तो युट्युबहरू या त दपीहरू त्यस्तोहरू चाहिँ राखिएको हुन्छ हैन। तिनीहरूलाई चाहिँ मोबाइल त्यो खेल्जे एक्टिभेट गर्ने अगाडि नै भएको जुन एप्लिकेसनहरूबाट दपे के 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 काकाउ पेहरू हुन्छ त्यहाँदेखि। अनि किबोर्डबाट चाहिँ के भन्दा फोआन प्रोग्राम भनेको चाहिँ किबोर्डबाट चाहिँ के भने प्रत्येकलाई चाहिँ अन गर्नको लागि चाहिँ या त प्रयोग गर्नको लागि चाहिँ के गर्नुपर्छ, प्रत्येकचोटि कार्डमा चाहिँ आफ्नो व्यक्तिगत डाटाहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले एनएचको या त कुनै पनि ब्याङ्कको चाहिँ स्मार्टफोन स्मार्ट ब्याङ्किङ चाहिँ गर्नुभएको छ भने सबै खालको लगइनहरू गर्नुपर्छ नि हैन, सबै खालको लगइन गर्ने, पासवर्डहरू हाल्ने, त्यो गरेपछि मात्रै ट्रान्सफर हुन्छ नि। त्यस्तो गर्न चाहिँ एकदमै झन्झटिलो हुन्छ अरे। अनि अब त्योहरू पनि एकदमै झन्झटिलो भयो। जस्तो मोबाइलमा चाहिँ एप्लिकेसनहरू लाएर त्यो पासवर्डहरू हान्न पनि झन्झटिलो भयो। अब त्योभन्दा सजिलो चाहिँ खानफेन ख्यल्जे भनेको चाहिँ के हुन्छ अरे भन्दा खानफेन ख्यल्जे भनेको एकदमै सहज तरिकाले भुक्तानी गर्ने हैन। 이런 복잡한 단계를 없애기 때문에 카드 정보를 한 번만 입력해야 놓으면 이후에는 아이디와 비밀번호, 휴대전화 번호 हैन, SMS 등을 이용한 간단한 हैन 인증만으로 바로 간편하게 결제할 수 있다 भनेछ। अब यो सबै एप्लिकेसनहरू पनि अब डाउनलोड गरेर त्यो पासवर्डहरू के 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 हालिबस्नु गाह्रो भयो भन्छ। अनि खानपिन ख्यल्जे चाहिँ के हुन्छ भने यस्तो खालको चाहिँ झन्झटिलोहरूबाट यो थानगे भनेको चाहिँ स्टेपहरू, तपाईँ पनि इलदाङ्गे इदाङ्गे ओदाङ्गे पढिराख्नु भएको छ नि, त्यस्तो स्टेपहरू चाहिँ हुँदैन अरे। पासवर्ड के केहरू झन्झटिलोहरू चाहिँ नहुने अरे है। त्यो भएर कार्ड छङ्बो भनेको चाहिँ कार्डको जुन जानकारी चाहिँ एकचोटि मात्रै है, इब्र्याक भनेको चाहिँ एकचोटि मात्रै चाहिँ अब थिच्यो भने, थिचेर राख्यो भने त्योभन्दा पछाडि चाहिँ आइडी वा फिनिल बनो है, युद्धछन्वा बनो, एसएमएस योङहान त्योभन्दा पछाडि चाहिँ एकचोटि मात्रै लाएर त्योभन्दा पछाडि चाहिँ आइडी अथवा चाहिँ फिमेल बनो भनेको चाहिँ पासवर्ड है, अनि युद्धछन्वा भनेको चाहिँ फोन नम्बर, अनि एसएमएस दुङुल योङहान भनेको चाहिँ त्यो प्रयोग गर्ने गरी खानदानहान भनेको सहजै तरिकाले इन्जुङ मानु र इन्जुङ भनेको चाहिँ ओके, अब मै भएको प्रमाणित भएको मात्रै ओके गरिदियो भने चाहिँ सजिलैसँग प्रयोग गर्न सकिन्छ अरे। जस्तो अब त्यो मोबाइलबाट अब के भन्छ खानपिन खेल्जे त गरियो, तर अब उ गर्दाखेरि तपाईँ हो कि होइन त प्रश्न हुनु पर्यो नि, त्यही मात्रै म नै हो भनेर ओके गर्यो भने, जस्तो तपाईँले फेसबुक चलाइराख्नु भएको छ, तपाईँले चाहिँ अब त्यो फेसबुकमा चाहिँ सेटिङ गरेर चाहिँ के मिलाउनु भयो भन्दाखेरि अब चाहिँ यो चाहिँ अरूले प्रयोग गर्न नसक्ने, जस्तो अरू मोबाइलबाट लगइन भयो भने आफ्नो त्यो मेन जुन मोबाइलमा चाहिँ के आउने भन्दाखेरि तँ हो कि होइन भन्दाखेरि यदि म होइन भने मैले जबसम्म ओके गर्दिनँ त्यो पासवर्ड लगइन नै हुँदैन फेसबुक होइन। यदि मैले आफै चलाइरहेको छु भने ओके म त्यही व्यक्ति हो भन्दा ओके हुन्छ, ओ त्यस्तै मात्रै गऱ्यो भने पनि हुन्छ भन्ने चाहिँ खानफेन ख्यल्जे भनेर चाहिँ भनिन्छ अरे। अनि छुयो नेयोङ छङ्ली भने चाहिँ महत्त्वपूर्ण विषयहरूको चाहिँ के भन्छ व्यवस्थापन गर्ने। एक नम्बरमा चाहिँ के ख्यङजे वाल्दोङ इरान मोसिलका यो एउटा पाठको 25 को पहिलो हैन, ख्यङजे वाल्दोङ भनेको चाहिँ आर्थिक गतिविधि भनेको चाहिँ के हो भन्ने उमा छ। अब सारामी सारा खानुन्दे फिर्योहान छेवावा 서비스를 만들어 살고 살면 사용하는 모든 활동을 이라고 한다 भनेको चाहिँ ख्यङजे वाल्दोङ। मान्छेहरू चाहिँ सारा खानुन भनेको चाहिँ बाँच्नको लागि चाहिँ आवश्यक पर्ने वस्तु अथवा सेवाहरूलाई चाहिँ बनाएर सालगो फाल्म्यो भने चाहिँ किनेर बेचेर चाहिँ के गर्ने प्रयोग गर्ने सबै खालको गतिविधिहरूलाई चाहिँ आर्थिक गतिविधि भनिन्छ ख्यङजे वाल्दोङ है। अनि 여러 가지 재화와 서비스와 가치를 종합하여 계산한 평균적인 가격을 के भन्छ मुल्गा भनिन्छ। धेरै किसिमको चाहिँ वस्तुहरू अथवा सेवाहरूको चाहिँ मूल्यहरूलाई चाहिँ के गर्ने भन्दाखेरि 종합하여 भनेको चाहिँ उत्पादन गर्दा श्रमिकलाई कति दियो, कम्पनीको डिप्रिसिएसन, मेसिनको डिप्रिसिएसन, अनि कम्पनीको त्यो भाडाहरू सबै खालको जोडेर त्यहाँ बेच्दाखेरि चाहिँ त्यसको औसत मूल्य चाहिँ जति हुन्छ त्यसलाई चाहिँ मुल्गा भनिन्छ हैन। 한국의 공공요금은 다른 나라와 비교하여 대체로 अरू देशभन्दा चाहिँ के हुन्छ भन्दा अब कोरियामा चाहिँ अब नेपालको हेरेर चाहिँ सस्तो हो, महँगो, तर पनि अब OECD अब ठुल्ठुलो त्यो देशहरूको उमा चाहिँ के भन्छ सस्तो छ है। 편이고 सिक्जे भनेको चाहिँ अब यो खोङखोङ योगुम भनेको चाहिँ सार्वजनिक त्यो मूल्यहरू चाहिँ सस्तो छ, गाडीहरूको के के छियाछलहरूको अघि नै पढिहाल्यो है, धाराहरूको, तर अरूको चाहिँ यो खाद्यान्नको चाहिँ मूल्य चाहिँ सांदेचक्र तुलनात्मक रूपमा फिसान्छ हैन। अनि हेदाङ थेनुन थानोए फ्योसी यो गोलो चिन्ह चाहिँ लगाउनु भनेछ, मेरोमा गोलो चिन्ह हुँदैन। हेदाङ भनेको चाहिँ अब सम्बन्धित है, सम्बन्धित मिल्नेमा चाहिँ। अनि थामदाङ भनेको चाहिँ जिम्मेवार, सम्बन्धित। यो हेदाङ र थामदाङ झन्डै उस्तै उस्तै गर्नु भने हुन्छ, बुझ्नु भने पनि हुन्छ है।
अनि 경제 활동의 합리적인 선택을 왜 필요할까 भनेको चाहिँ आर्थिक गतिविधिमा चाहिँ 합리적인 भनेको चाहिँ के हो भन्दाखेरि सोचेर व्यावहारिक रूपमा चाहिँ चुन्ने चाहिँ किन आवश्यक पर्छ भन्ने कुरा हो। 는 사람들 간에 भनेको चाहिँ मानिसहरूको आपसमा चाहिँ छेवा वस्तु अथवा सर्भिसलाई चाहिँ सागो फाल्तेनु 사용하는 수단이다। 수단 भनेको चाहिँ अब विधिहरू के के हो भनेको चाहिँ त्यो मिन्स भन्ने पनि हुन्छ। जस्तो मिन्स अफ ट्राभल ट्रान्सपोर्टेसन भनेको चाहिँ सञ्चारका माध्यमहरू, माध्यम, 수단 भनेको 사용하는 माध्यम, प्रयोग गर्ने माध्यम अथवा प्रयोग गर्ने विधिलाई चाहिँ के भन्छ भन्दाखेरि 화폐। 화폐 भनेको चाहिँ अब छिफे गर्नु भने चाहिँ गल्ती हुनसक्छ है, 100% गल्ती त होइन, तर अलिअलि छिफे थोङजन पनि प्रयोग गर्छ नि त। छिफे भनेको चाहिँ नोट हो, अब त्यही भन्यो 화폐 भनेको चाहिँ मुद्रा। 한국의 지폐 중 가장 높은 가치를 가지고 있는 것은 भने कोरियाको नोटहरूमा चाहिँ एकदमै धेरै मूल्य भएको चाहिँ के हो? ओमान वन होइन, ओमान वनमा सबैभन्दा धेरै हुन्छ नि वनीको। 10만 원 이상 भनेको चाहिँ 1 लाखभन्दा बढीमा चाहिँ के भन्छ? चेक पनि, चेकलाई 수표 भनिन्छ होइन, त्यो पनि प्रयोग गरिन्छ। अनि 한국에서 경제 활동을 잘 하기 위해서는 다양한 기준과 대안을 살펴보면서 더 가치 있고 필요한 것을 선택해야 한다। 이를 भनेको के भन्छ? 합리적 선택이라고 한다। 합리적 भनेको चाहिँ सोचेर एकदमै कम्प्यारिजन गरेर चाहिँ सोच रहितको व्यावहारिक त्यही चुन्नुलाई चाहिँ त्यो भनिन्छ। कोरियामा चाहिँ 경제 활동 आर्थिक गतिविधि चाहिँ राम्रो गर्नको लागि चाहिँ विभिन्न प्रकारको चाहिँ 기준 भनेको चाहिँ मानव कम्पेयर गर्ने है, अथवा त 대안 भनेको चाहिँ वैकल्पिकतालाई चाहिँ एकपटक हेरेर चाहिँ कुन चाहिँ बढी महत्त्वपूर्ण छ त्यो कुरालाई चाहिँ आवश्यक पर्ने कुरालाई चाहिँ चुन्ने, त्यसलाई चाहिँ 합리적 भन्छ है। अब 이야기 나누기 भनेको चाहिँ कुराकानी बाँडफाँड। 이 돈으로 무엇을 할 수 있을까 भनेको चाहिँ यो पैसाबाट चाहिँ यो सबैलाई आवश्यक पर्छ है, तपाईँलाई आवश्यक पर्छ, मलाई। यसले चाहिँ अब आर्थिक गतिविधिहरूले चाहिँ यसले चाहिँ मुख्य सिकाएको भनेको चाहिँ हामीले चाहिँ पैसाको चाहिँ बचत गर्नुपर्छ, सोच सहितको चाहिँ हामीले प्लानिङहरू गर्नुपर्छ भनेर चाहिँ यो पाठले चाहिँ मुख्य रूपमा सिकायो। कोरियामा चाहिँ पैसा कमाउने कमाउने कोरियामै सकाउने या त नेपालमा पनि उ गर्ने सबै उडाइ पठाउने भन्ने होइन, एकदमै सोचसहित चाहिँ प्रयोग गर्ने भन्ने। अनि 경제 활동에서 여러 가지 중에 하나는 결정해야 하는 상황 즉 합리적인 है 선택을 하기 위해서는 다음과 같은 과정이 필요한다 भनेको छ है। के भनेको छ भने 경제 활동에서 भनेको आर्थिक गतिविधिमा चाहिँ विभिन्न प्रकारको चाहिँ हुन्छ, त्यो मध्येमा चाहिँ एउटा चाहिँ 결정해야 하는 상황 भनेको चाहिँ 결정 भनेको निर्णय गर्नै पर्ने अवस्था चाहिँ अवस्था, अनि त्योमा चाहिँ 즉 합리적 भनेको चाहिँ अर्को शब्दमा है, अर्को शब्दमा चाहिँ 합리적인 भनेको चाहिँ सोचेर व्यावहारिक रूपमा चाहिँ चुन्नको लागि चाहिँ जुन गरिन्छ नि त्यसलाई चाहिँ यस्तो यस्तो कुराहरूमा चाहिँ यो तलको चाहिँ यो तलको निम्न बमोजिमको चाहिँ 과정 भनेको चाहिँ प्रक्रियाहरू चाहिँ आवश्यक पर्छ भने चाहिँ 자신이 사용할 수 있는 돈을 확인한다 भने चाहिँ कति चाहिँ प्रयोग गर्न सकिन्छ, मेरो एकाउन्टमा कति छ, कति चाहिँ प्रयोग गर्न सकिन्छ त्यो चाहिँ चेक जाँच गर्ने। अनि 사려고 하는 재화와 서비스의 종류는 탐색한다 भनेको चाहिँ अब किन्न भनेर गरेको चाहिँ वस्तु अथवा चाहिँ सेवाहरूको चाहिँ प्रकारहरूको चाहिँ अन्वेषण गर्ने, एकैचोटि किन्ने होइन, यो किन्दा ठिक हो कि यो किन्दा बेठिक हो, या त के कुन किन्दाखेरि चाहिँ मलाई बढी उपयोग मिल्छ, उपयोगी हुन्छ, त्यो कुराहरूको चाहिँ चुन्ने। अनि 재화나 서비스의 비용을 살펴본다 भनेको चाहिँ सेवा भनेको चाहिँ वस्तु अथवा चाहिँ सेवाको चाहिँ मूल्यलाई चाहिँ के भन्छ एकचोटि चेक जाँच गर्नु होइन। अनि 비용 대비 나에게 가장 이익을 되고 필요한 것을 선택한다। अब 비용 भनेको चाहिँ त्यो खर्चलाई चाहिँ के भन्छ, 대비 भनेको चाहिँ सुरक्षा हुनको लागि मलाई चाहिँ आवश्यक पर्ने या त लाभ मिल्ने, 이익 भनेको चाहिँ फाइदा हुने र आवश्यक पर्ने कुरालाई मात्रै उ गर्ने। जस्तो मन परेको चिज चाहिँ सबै किन्यो भने के हुन्छ भन्दाखेरि हामीसँग पैसा बचतै केही हुँदैन।
तर आफूलाई आवश्यक पर्ने मात्रै किन्ने। जस्तो सद्गुरुले धेरैचोटि भनेछ नि, सामान्य मान्छे या त मूर्ख मान्छेहरूले चाहिँ भए जति सबै कुराहरू चाहिँ के भन्छ, चुज गर्छ, छान्छ हैन, या त गर्छ, सबै चाहिँ मै गर्छु भन्ने, अनि त्यही यो पनि गर्ने त्यो पनि गर्ने, राम्रो पनि लाउने, राम्रो खाने सब। अनि मध्यम खालको अब मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि आफूलाई चाहिँ मनपर्ने चिजहरू, मनपर्ने चिज पनि धेरै हुन्छ है। एउटाले सबै गर्छ, एउटाले मन परेको चिज गर्छ, अनि बौद्धिक मान्छेले चाहिँ आफूलाई आवश्यक पर्ने मात्रै गर्छ कि। जस्तो सद्गुरु आफैले पनि उसले आवश्यक पर्ने मात्रै गरिरहेछ नि त, त्यसले त्यस्तो उमा हिँडेको पनि देखिँदैन। सामान्य उसले प्रवचनहरू दिने हो, त्यही प्रवचनै मात्रै एउटै कुरा गरेर चाहिँ ऊ चाहिँ हाई हाई छ नि त सबैको उमा। अझ यो चाहिँ सुरुदेखि नै छ है, आफूलाई प्रयोग गर्ने पैसाको चाहिँ चेक गर्ने, त्यहाँदेखि किन्ने वस्तु अथवा सर्भिसको चाहिँ प्रकारलाई चाहिँ के भन्छ अन्वेषण गर्ने, त्यस पछाडि छेवाना सर्भिसहरू त्यसको आवश्यकतालाई चाहिँ एकचोटि हेर्ने, त्यसको मूल्यलाई। अनि अर्को चाहिँ अब जति पाए त्यति सबै किन्यो भने चाहिँ सबै सक्छ, तर त्यसको चाहिँ सबैभन्दा धेरै लाभ हुने र आवश्यक पर्नेलाई चाहिँ चुन्ने। अनि अब छेवाना सर्भिसु भनेको चाहिँ छेवा भनेको चाहिँ वस्तु अथवा चाहिँ सेवाको चाहिँ चुन्ने, सन्थेके भनेको चाहिँ जुन चुनिन्छ हैन, चुनिएको वस्तुको चाहिँ खेलगुवा भनेको चाहिँ नतिजालाई चाहिँ के भन्छ, फ्यङ्गा हन्दा भनेको चाहिँ मूल्याङ्कन गर्ने। फ्यङ्गा भनेको चाहिँ अब मूल्याङ्कन गर्ने, नतिजा जुन आउँछ त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने भनेर। अब यो चाहिँ किन आवश्यक पर्छ, अघि नै मैले भनिहालेँ, हामीले कमाएको पैसा चाहिँ दुःख गरेर आर्जन गरेको पैसा चाहिँ एकदमै हाम्री चकिन सन्थेकुल सायोङ हान्दा त्यो फिरियो हान्दा भनेको छ नि, त्यो चाहिँ आवश्यक पर्छ। पैसा चाहिँ आफूले कमाएको भोलिको दिनमा पनि आवश्यक पर्छ, त्यो बेलामा चाहिँ उपभोग गर्नको लागि आवश्यक पर्ने पैसाहरू चाहिँ झट्ट निकाल्न सक्ने, त्यो त बचत गरेको छ भने हुन्छ नि। अनि त्यही अनि विए ख्वाजङउल छामगो हाय फोनी नेगे ओमान वनुल सेङ्गे दामन है। अनि इबन छुमाले यी थोनुल अत्तकै सायङहानुन सिफुन्जी यागी एफोप्सिदा भनेको चाहिँ छ। अब यो माथिको जस्तै चाहिँ यदि तपाईसँग चाहिँ अब ओमान वन छ हैन, त्यो भयो भने चाहिँ यो हप्तामा चाहिँ कसरी प्रयोग गर्नुहुन्छ त्यो बारेमा चाहिँ एकचोटि कुरा गरौँ भनेर भनेछ। अनि यो च्याप्टर तपाईँलाई कस्तो लाग्यो है, महत्त्वपूर्ण छ सबै। लेभल 4 मा त झन् अझै मूल्यहरू कसरी बढ्छ, कसरी वृद्धि हुन्छ त्योहरू बारेमा चाहिँ सबै मजाले पढेको हुँदाखेरि 5 मा त्यति धेरै यहाँनिर भास छैन। यद्यपि यो पनि अब इम्पोर्टेन्ट नै छ। अघि यहाँनिर इम्पोर्टेन्ट भनेर दिएको छ है। यो इम्पोर्टेन्ट चाहिँ हामी आफैले मन खुसी गरेको पनि होइन, म्यामले त्यो लेखाइदिनु भएको सधैँभरि एक्जामहरूमा। अब त्यो म्याम चाहिँ गार्ड पनि बस्नुहुन्छ एउटा प्रमुखको रूपमा त्यो एक्जाम हलभित्र, जो त्यो बाँड्ने होइन, अगाडि उभ्ने, अनि खुसुल सियममा पनि त्यो गरिराख्ने हुँदाखेरि चाहिँ सधैँ अब कस्तो कस्तो खालको क्वेसनहरू आउँछ उहाँलाई थाहा हुन्थ्यो, त्यही भएर चाहिँ हामीलाई भन्नुभयो हो। त्यही भएर यो जुन मैले भिभिआई गरिरहेको छु त्योहरूलाई चाहिँ एकदमै धेरै चाहिँ फोकस गरेर अध्ययन गर्नुहोला। बाँकी दिनहरू तपाईँहरूको शुभसँग बितोस् भन्दै चाहिँ हामी अब बिदा हुनभन्दा अगाडि फेरि यो च्यानललाई चाहिँ अब अलिअलि चाहिँ बढाइदिनु पर्यो, भने जति नबढेको हो कि जस्तो पनि मलाई कता कता लागेको छ। तर अब लेभल 5 को अध्ययन गर्ने अलिकति कमै पनि होला, त्यही माथि मेरो च्यानल अब लगत्तै भेट्नु पनि हुन्न खोजेको बेला, त्यही भएर चाहिँ सब्सक्राइब गरिराख्नु होला। भयो भने मैले अपलोड गर्ने बित्तिकै झ्याप्पै आउँछ। तपाईँहरूको आफ्नो साथीभाइहरू अध्ययन गर्ने इन्स्टिट्युटको सबै मान्छेहरूलाई पनि यो सुशील चेम्जोङ भन्ने च्यानलबाट चाहिँ लेभल 5 को आइरहेछ, उपयोगी भइरहेछ भनेर रिकमेन्ड गरेर मलाई सहयोग गर्नुहोला। धन्यवाद।